अहिले पनि 2 घन्टामा ल्याइदिन्छु जीबी राईलाई, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु। दुर्गा प्रसाईले ल यो बोलो, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु ल नेपाल। जीबी राई कसको कन्ट्याक्टमा छ भन्ने कुरो पनि मलाई थाहा छ ल।
ल बताइदिनुहोस् कसो।
नेपाल सरकारले भन्नुहोस्, गृहमन्त्रीले भन्नुहोस्, 2 घन्टामा ल्याइदिन्छु म। फेरि रविजीको विषयमा अहिले बिचरा जेलमा परेको मान्छे होइन, पीडा छ, अहिले केही पनि नभनौँ उहाँको विषयमा। तपाईँको छोरी मेरो छोरी हो, तपाईँ नरुनुहोस् भनेर मैले उहाँलाई तुरुन्तै इमिडिएटली पठाइदिएँ नि त होइन। यो व्यवस्थाले गरेको हो नि, केपी ओलीहरूले गरेको हो। केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिर हो मङ्सिर 7 गते। केपी ओलीले त्यहाँ स्टेजमा आएर भाषण गरेछन् भने मलाई भन्नु, त्यतिखेरको स्थिति त्यो हुन्छ। धुलीखेल होइन, अहिले भुटानमा राखेको छ, भुटानमा।
मेरो लागि उहाँ भगवान् हो। मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। मेरो छोरी अहिले पाइलट सिद्धाएर आउन सफल भएको छ। मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन।
बाबासँग लिक्विड क्यास भएन, दिने ठाउँमा दिनुपर्ने होला, लिने ठाउँमा दिएन बाबालाई, उल्टै के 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 भनेर चाहिँ पैसा दिएन। जग्गाहरू बेच्न, घरहरू बेच्न खोज्दा पनि अब त्यति यता नेपालमा अब कोही किन्ने मान्छे पनि भएन भनौँ न, यो बन्धक जस्तै भनौँ न। अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग टर्मै नमिलेपछि त्यस्तो मतलबै भएन। हजुर छ नि अझै पनि दुई तिनजनाहरू अब बाबा मम्मीले पैसा दिनु नसकेर मेरो त भगवान् बनेर आउनुभयो सर मेरो।
अब तपाईँ जहाज उडाउन सक्नुहुन्छ, उडाउनुहुन्छ।
हजुर हजुर।
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान चाहिँ कुनै एयरलाइन्समा बुद्ध यति जुनमा भए पनि जब लिएर टाइप रेटिङ गरेर नेपालमै उडाम भन्ने सोचले आएको।
कति समय ट्रेनिङ लिन पर्दो रहेछ यो जहाज उडाउनको लागि, पाइलट बन्नको लागि?
It depends, अब 18 महिना कोर्स भन्नुहुन्छ, 18 मन्थको कोर्स हो, तर मेरो चाहिँ 2 इयर्समा सक्यो भनौँ न।
कमसेकम छोरीलाई दुर्गा प्रसाईले ल्याए, त्यति मेरो नातिले गर्यो, कमसेकम म जागिर दिन्छु भनेर दिनुहोस्। तपाईँलाई म एउटा कुरा भन्छु, मसँग च्यालेन्ज नगर्नुहोस्, हार्नुहुन्छ। मैले जित्ने गेम सुरु गरिरहेछु, तपाईँले हार्ने गेम सुरु गर्नुभयो। के नपुगेको र बाउले आन्दोलनको घोषणा गर्छ
छोरछोरीले गाली गर्न थाले बाबुलाई, त्यही भएर होला नि।
हो, किन सही काम गर्नु पर्यो नि। पत्रकार सम्मेलनमा जानुहोस्, बुझ्नुहोस्, दुर्गा प्रसाईको प्रश्न राखिदिनु, के पुगेन र तपाईँले अब आन्दोलन गर्न आँट्नु भएको? दुर्गा प्रसाईहरू बालेनहरू जन्माउने काम नि, र सिंह जहिले हिँड्छ क्या, दुर्गा प्रसाई जहिले एक्लै हो, होइन सिंहै हो नि त दुर्गा प्रसाई, यहाँ अगाडि हेरेको छैन।
हजुरको चाहिँ बाघबाट सिंह भयो।
सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार।
तपाईँ अगाडि पछाडि गर्नु
आज धेरै दिन पछाडि, खै बोले नि त, आज धेरै दिन पछाडि हामीले पत्रकार सम्मेलन गर्दैछौँ। यो पत्रकार सम्मेलन चाहिँ समसामयिक विषयमा त एउटा छँदैछ, देशको राजनीतिक परिस्थिति, देशले राजनीतिक परिस्थितिले सिर्जना गरेका कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। खास गरेर हामीले आज नयाँ एउटा विषयमा कुरा गर्न लागिरहेछौँ। खास गरेर के हो भन्दाखेरि म नेपाल सरकारलाई र सम्पूर्ण हवाई क्षेत्रका सञ्चालक, खास गरेर वीरेन्द्रबहादुर बस्नेत दाई होइन, यति एयरलाइन्सका सोनाम दाईहरूदेखि लिएर नेपाल एयरलाइन्स पर्यटन मन्त्री र प्रधानमन्त्रीलाई पनि एउटा के अपिल गर्न चाहन्छु भने, यो एउटा के हराएको मान्छे भन्ने थियो नि, एउटा अस्ति ल्याएको थियो नि हाम्रो,
हराएका होइन,
होइन
हराएको वर्षहरू। हराएका वर्षहरू।
होइन हराएको वर्षहरू भनेर एकजना बहिनीले सोसियल मिडियामा ल्याएको थियो नि, एकजना भाइको, प्रकाश तामाङ। प्रकाश तामाङलाई जसरी प्रधानमन्त्रीले बोलाएर नागरिकता दिनुभयो नि, त्यसरी नै यी चेलीलाई, यी पाइलट हुन्, यिनलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीले र पर्यटन मन्त्रीले चाहिँ तुरुन्तै होइन जागिर दिनुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु एउटा। र विगत केही समय अगाडि नेपालमा पाइलट ट्रेनिङ गर्ने त तपाईँहरूलाई थाहा छ या छैन, साउथ अफ्रिका गएकी थिइन् यी चेली। यी चेलीले ट्रेनिङ गर्दा गर्दै यिनको आर्थिक अवस्थाले गर्दाखेरि समस्या भइसकेपछि यिनलाई 2 महिना त्यो ठाउँमा बन्धक बनाइयो, पढ्नलाई वञ्चित गरियो। त्यस पछाडि यी चेलीको बुवा मसँग आउनुभयो। उहाँ आइसकेपछि उहाँले गभरी आँसु झारेर मेरो छोरीको भविष्य बर्बाद हुने भयो, पाइलट पढ्न गएको छोरी साउथ अफ्रिकामा कोठाभित्र थुनेर राखेको छ भनेर उहाँले हृदय विदारक कुरा गरेर चाहिँ गहबाट चाहिँ आँसु झार्दाखेरि मैले पनि खप्न सकिनँ। र त्यतिखेर मैले मेरो छोरी आएर मेरो टाउको, मेरो दिमागमा घुमेको, मेरो आँखामा घुमेको मेरो छोरीले पनि कुनै दिन त्यस्तो स्थिति भयो भने के हुन्छ भन्ने मैले सोचेर मैले तुरुन्तै कति पैसा चाहियो र कति पैसाको कारणले त्यस्तो बन्धक भएको भनेर भनेपछि उहाँले मलाई 15 लाख रुपियाँ पैसाले गर्दाखेरि हो भनेपछि मैले तुरुन्तै पैसा दिएर छोरीले पाइलट कम्प्लिट गर्नुपर्छ, आइसकेपछि छोरीलाई हामीले फेरि जागिर पनि लाउनुपर्छ सबैजनाको सपोर्टमा यी छोरीलाई। र यी छोरीको भविष्य झन्डै अन्यल अन्यलमा परेको थियो र यिनलाई कम्प्लिट पाइलोटिङ कोर्स गराएर नेपाल ल्याउन हामी सफल भएका छौँ। खास गरेर हाम्रो अभियान र म आफू पनि सफल भएको छु। मलाई पैसाभन्दा पनि ठुलो कुरो फर्स्ट नेपाल अनि फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, +2 भन्दा माथिको पढाइ अब नेपालमै हुनुपर्छ, मेडिकल शिक्षा नेपालमै हुनुपर्छ, इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ, पाइलट ट्रेनिङ, पाइलटको शिक्षा पढ्नको लागि अब नेपाल जानु हुँदैन, बाहिर जानु हुँदैन, नेपालमै पढाइ हुनुपर्छ र नेपालमा जे पनि हुन्छ भन्ने उद्देश्यका साथ म अघि बढेको छु। र त्यसले गर्दाखेरि यी चेलीलाई म नेपाल सरकारलाई के अनुरोध गर्छु भने, मैले त उहाँबाट बन्धक बनाएको ठाउँबाट आफूले पैसा तिरेर मेरो कर्तव्य पुरा गरेर लिएर आएँ। यी बिष्टकी छोरी हुन्, रोल्पा हो, यी जानु पर्थ्यो, जनार्दन शर्मा र वर्षमान पुनले गर्नु पर्थ्यो यो काम, होइन? सर्वहारा वर्ग र भुइँ मान्छेको कुरो उठाएर उनीहरूले उहाँहरूको भोट लिएर आएको हो नि त, होइन? त्यहाँबाट गर्नु हुनुपर्ने पहल म सुदूर पूर्वमा जन्मेको एउटा दुर्गा प्रसाईले गर्नु पर्यो, नेपालीको नाताले। मेरो एउटा नाता छ उहाँहरूसँग, नेपालीको नाता छ। त्यसले गर्दाखेरि मैले त्यो पहल गरेर मैले यहाँ ल्याइसकेपछि, हाम्रो पहलमा यहाँ आइसकेपछि मलाई लाग्छ नेपाल सरकारले यो हेर्ने बित्तिकै तुरुन्तै बोलाएर, होइन, यो चाहिँ दुर्गा प्रसाईले ल्याएको रहेछ, अब हामीले लाउनु हुँदैन भन्ने होइन, यी सबैजनाकी छोरी हुन् र नेपाल सरकारले तुरुन्त बोलाएर यसलाई जहाज उडाउने अनुमति दिएर अविलम्ब जागिर दियोस् भन्न म चाहन्छु, अनुबन्धित गराओस् र यी चेलीलाई बाहिर जाने वातावरणबाट रोकोस् भन्दै यी चेलीलाई ल्याउन सफल भइएको छ। अब यिनका पीडा के छन् र पाइलोटिङ गर्दा के हुँदो रहेछ र विदेशमा कस्तो अनुभव गरेर बटुलेर आएकी छिन् यिनले, अब उनको बुवा र छोरीलाई सोध्नुहोला। र मैले मेरो कर्तव्य चाहिँ मैले पुरा गरिदिएको छु। र रह्यो राजनीतिक समसामयिक विषयमा मैले 3 गते नेताहरूको मथिङ्गल भन्छ नि, दिमाग हल्लिने भ्रष्टाचारका यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमाहरूमा लगानी, कसको लगानी कहाँ छ सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु 3 गते। तपाईँहरू 3 गते पर्खिनुहोला। र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतेको लागि तयारी हुनुहोला। किनभने एमाले पनि पोहोर 7 गते नै हामीलाई डिस्टर्ब गरेका छ। यसपल्ट हामी राज्यले कहाँ के दिन्छ नि ठाउँ, हामी राज्यले होइन, आन्दोलन घर घरबाट निस्किनुपर्छ, कोठा कोठाबाट आन्दोलन सुरु हुनुपर्छ, गाउँ गाउँबाट आन्दोलन सुरु हुनुपर्छ। 7 गते तस्कर नेताहरू, भ्रष्ट दलालहरू, भ्रष्ट नेताहरू लखेट्नलाई आम नागरिकलाई अपिल गर्दै 3 गतेसम्म पर्खिनुहोस्। 3 गते एक्सक्लुजिभ, तपाईँहरूले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु। त्यसको प्रतीक्षा गर्नुहोस् 3 गते। ल, त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते। ल, तपाईँले बोलिदिनु।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सज्जन वृन्दहरू, म इमबहादुर विष्ट, म रोल्पा हो मेरो घर। मेरो तर्फबाट सबलाई नमस्कार। म अहिले छोटो कुरा राख्न चाहन्छु, धेरै राख्न चाहेन। मेरो छोरीलाई मैले पाइलट पढाउनलाई साउथ अफ्रिका पठाएको थिएँ केही महिना अगाडि, मतलब 20-25 महिना अगाडि। अब त्यो बेलामा राम्रै थियो, बिचमा मेरो आफ्नो कारोबारले गर्दाखेरि केही समस्याहरू आए र त्यो अब आफूले ल्याउने ठाउँहरूमा पनि पैसा ल्याउन सकिएन। त्यो कारणले गर्दाखेरि मेरो नानीलाई केही पैसाको समस्या थियो पाइलट पढाउन लागि। त्यो बेलामा समस्या परेको बेलामा सहयोग गर्ने साथै साह्रै कम हुन्छन् मान्छेहरू। कोही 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 साथीहरू र कोही आफ्नो मित्रहरू टाढाको भए पनि देवता बनेर आउने रहेछ भन्ने कुरा मलाई चाहिँ मेरो जीवनमा अनुभव भएको छ। र मलाई त्यो दुःखको घडीमा साथ दिने धेरै नै कम थिए।
त्यो साथसाथै मैले चाहिँ दुर्गा दाईलाई चाहिँ मेरो भगवान्को रूपमा मैले त्यो बेला पाएँ, जो कि मलाई समस्या थियो। म समस्या लिएर आएको बेलामा दाईले मलाई मेरो नानी चाहिँ एक महिना जति एक महिना जति बन्धक थियो, सायद त्यो पढ्न पैसा पठाउन नसकेर, अनि दाईले मलाई एक कलमै तेरो छोरी मेरो छोरी हो भनेर सहयोग गर्नुभयो। मेरो लागि उहाँ भगवान् हो, मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। मेरो छोरी अहिले पाइलट सिद्धाएर आउन सफल भएको छ। मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन भन्दै म दुई कुरा यहीँ राख्छु। नमस्कार।
छोरीलाई केही भन्ने छ?
तपाईँले भोगेको केही कुराहरू बताइदिनु न।
नमस्ते सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा।
अगाडिको
यो भयो अहिले।
यो चाहिँ कसले तेर्स्याइदिएछ?
रातो पनि
ल ल भन छोरी।
नमस्ते सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा। म विद्या विष्ट रोल्पा सुलीचौरबाट, उहाँ मेरो बाबा। म 25 महिना अगाडि साउथ अफ्रिकामा पाइलट ट्रेनिङको लागि गएको थिएँ। त्यहाँ चाहिँ गएपछि म कन्सल्टेन्सीकै थ्रुबाट गएको, सेल्फ गएको होइन। अनि के भन्छ, त्यहाँ गएपछि चाहिँ हामीलाई अगाडि नै सुरु हुन्छ भन्यो, तर 4 महिना चाहिँ यत्तिकै होल्डमा राखिदियो हामीलाई चाहिँ। इक्जाम दिनुपर्छ, प्लेन छैन यताउता भनेर हामीले पछि कन्सल्टेन्सीलाई भनिसकेपछि चाहिँ त्यही दिनै हामीले इमेल गरेपछि चाहिँ अनि हाम्रो इन्टर फ्लाइट हुन्छ त्यो राखिदियो। त्यसपछि चाहिँ 4 महिनापछि चाहिँ अलि राम्रोसँग ट्रेनिङ स्टार्ट हुँदै हुँदै गयो। मेरो सिपिएल हुँदासम्म चाहिँ इक्जाम सकिँदासम्म मेरो राम्रो नै ट्रेनिङ भइरहेको थियो। सिपिएल सकेपछि मल्टीको लागि हामीले चाहिँ 2वटा इन्जिन भएको प्लेनमा चाहिँ 8 घन्टा चाहिँ हामीले ट्रेनिङ लिनुपर्छ सिपिएल सकाउनको लागि। अनि त्यहाँ चाहिँ इक्जाम दिइसकेपछि मैले बाबासँग लिक्विड क्यास भएन, दिने ठाउँमा दिनुपर्ने होला, लिने ठाउँमा दिएन बाबालाई, उल्टै के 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 भनेर चाहिँ पैसा दिएन। जग्गाहरू बेच्न, घरहरू बेच्न खोज्दा पनि अब त्यति यता नेपालमा अब कोही किन्ने मान्छे पनि भएन। त्यति बेला चाहिँ बाबाले अरू केही पनि अप्सन नपाएर चाहिँ दुर्गा अङ्कल हुने आएर मसँग मेरो 10,000 एक्स्ट्रा आएको थियो बिल, फ्युल यताउता भनेर धेरै नै एक्स्ट्रा पैसा जोडेर चाहिँ 10,000 डलर चाहिँ बिल आएको थियो। अनि मैले स्कुलसँग पनि कुरा गरेको थिएँ, मेरो पासपोर्ट राखिदिनुहोस्, म 1-2 विक्समा चाहिँ म पैसा उ गरिदिन्छु भनेपछि स्कुलले मानेन। तेरो कन्सल्टेन्सीसँग हाम्रो चाहिँ केही पनि अलि ट्रमै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ, नत्र हुँदैन भन्यो। त्यसपछि चाहिँ बाबासँग लिक्विड क्यास नभएर चाहिँ अब केही पनि आधारै नभएपछि चाहिँ लास्ट अप्सन दुर्गा अङ्कल हुनुहुन्थ्यो। दुर्गा अङ्कल हुने आएर त्यही 10,000 डलरको एक्स्ट्रा तिर्नुपर्ने पैसा बाबाले पछि दुर्गा अङ्कलले आफ्नै छोरी जस्तो मानेर दिनुभयो। उतिखेरै चेक दिइसकेपछि चाहिँ मेरो ट्रेनिङ सुरु भयो। अनि धेरै धेरै धन्यवाद दुर्गा अङ्कल, त्यो टाइममा हजुरले हेल्प नगरेको भए सायद म अझै पनि होल्डिङमै हुन्थेँ भनौँ न, यो बन्धक जस्तै भनौँ न। अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग टर्मै नमिलेपछि त्यस्तो मतलबै भएन। त्यही भएर चाहिँ त्यति बेला दुर्गा अङ्कल धेरै हेल्प गर्नुभएको थियो। आगामी दिनमा पनि अझै पनि हेल्प गर्नुहुन्छ बाँकी भन्ने धेरै धेरै धन्यवाद दिएर thank you so much.
ल छोरी,
अरू केही सोध्नु छैन?
अब तपाईँले त्यहाँ पढ्ने बेला
बस न।
हजुर, हामी नेपाली हाम्रो ग्रुपमा चाहिँ 8 जना गएको थियौँ सर।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो नेपाली? 8जना जानुभएको थियो होइन?
हजुर
अनि सबैजनालाई त्यही पीडा भयो कि तपाईँलाई मात्र?
हजुर, छ नि अझै पनि 2-3 जनाहरू अब बाबा मम्मीले पैसा दिनु नसकेर, मेरो त भगवान् बनेर आउनुभयो सर, पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासपोर्ट राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ क्यासै चाहियो अरे। अझै छ 2-3 जना जसलाई अझै बाबा मम्मीले अझै भनौँ न जग्गाहरू भनेको टाइममा बिकिरहेको छैन, त्यो नभएको अझै होल्ड गरिदिइरहेको छ। उनीहरूलाई चाहिएको मल्टी मात्र अब 8 आवर्स मात्र हो, 8 घन्टामा अझै उनीहरूले पैसा दिएन भने अझै पनि कति महिना होल्ड हुने त्यो चाहिँ थाहा भएन।
अब साउथ अफ्रिकामा चाहिँ पाइलट पढ्नको लागि कति खर्च लाग्दो रहेछ टोटल?
त्यो त अब कन्सल्टेन्सी अनुसार हुन्छ। सेल्फ गयो भने त्यो त सेल्फ म गएको होइन, मलाई थाहा भएन, तर म गएको कन्सल्टेन्सीबाट चाहिँ $36,000 थियो सबै टोटल एमै हुन्छ भनेर हामीलाई चाहिँ एक्स्ट्रा यति यति आउँछ, यति यति फ्युलको आउँछ भनेर हामीलाई त्यस्तो केही पनि भनेको थिएन। मलाई त्यो केही पनि उ भएन, इन्फर्म भएन। पछि गएपछि चाहिँ एक्स्ट्रा $10,000 चाहिँ आएको थियो। त्यो चाहिँ अब देशअनुसार अब आफ्नो अब कति कमिसन हुन्छ त्यो त अब कन्सल्टेन्सीलाई थाहा होला। म गएकोमा चाहिँ $36,000 थियो, सबै इन्क्लुड गरेर चाहिँ यतिमा सकिन्छ भनेको थियो।
तपाईँ त्यहाँ गएर होस्टेलमा बस्ने हो कि आफै म्यानेज गरेर बस्ने?
हजुर होइन, कन्सल्टेन्सीले नै जुन स्कुल हुन्छ स्कुलले नै एकोमोडेसन प्रोभाइड गरिदिएको हुन्छ।
यस फी तिर्न नसकेर तपाईँलाई साह्रै पीडा भयो त्यतिखेर।
हजुर, ठ्याक।
अब तपाईँ जस्तै पाइलट पढ्न जाने, विदेशमा पाइलट पढ्न जाने, अब नेपालमा त दुर्गा दाइले भने जस्तै अब +2 गरिसकेपछि बाहिरै जाने बाहेक विकल्प नभएको देखिरहेछ होइन।
हजुर,
अब तपाईँ जस्तै पाइलट पढ्न जाने र अन्य विषय पढ्न जाने चेलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ यति भन्न चाहन्छु कि जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु, किनभने चाहिँ अफर लेटर यताउता भनेर त्यसमा $2000 कति कति यताउता हुन्छ हिनामिना, त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने, धेरै सबै कुरा उनीहरूले भनिदिनु पर्यो, त्यसरी जानु, नत्र सेल्फै गएको धेरै राम्रो भन्छु म चाहिँ।
अब दुर्गा दाइले सहयोग गरिसके पछाडि तपाईँ पाइलटको ट्रेनिङ सकाएर आउनुभयो, अब तपाईँ जहाज उडाउन सक्नुहुन्छ, उडाउनुहुन्छ।
हजुर, मेरो हजुर हजुर।
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान चाहिँ कुनै एयरलाइन्समा बुद्ध यति जुनमा भए पनि जब लिएर टाइपराइटिङ गरेर नेपालमै उडाम भन्ने सोचले आएको।
कति समय ट्रेनिङ लिन पर्दो रहेछ यो जहाज उडाउनको लागि, पाइलट बन्नको लागि?
It depends, अब 18 महिना कोर्स भन्नुहुन्छ, फिलिपिन्समा चाहिँ 9 महिना भन्नुहुन्छ, साउथ अफ्रिकामा चाहिँ एकदमै स्ट्रिक्ट पनि छ, इक्जामहरू टफ छ त्यहाँ उडाउन चाहिँ। 18 मन्थको कोर्स हो, तर मेरो चाहिँ 2 इयर्समा सक्यो भनौँ न।
ए ल, तपाईँलाई बधाई छ, छिटै जागिर पनि पाउनुहोला। अहिले यसरी दुर्गा दाईले सहयोग गरेर यहाँ आउनुभयो, पाइलट बन्नुभयो, thank you.
धेरै धेरै धन्यवाद।
दुर्गा दाई, केही विषयवस्तुमा दाईसँग कुरा गरौँ न।
दाइ एकछिन।
ल आउनु छोरी, भइहाल्छ। के थियो भन्नु त? यो त मेरो आजदेखि अर्की छोरी भइन् नि त।
दाइ, जस्तै अब अरू पनि बन्धक हुनुहुन्छ होइन, अरूलाई पनि समस्या परिरहेको छ, त्यो विषयमा तपाईँले के सोच्नु भएको छ?
होइन, उहाँहरूको फ्यामिलीहरू आएर होइन, उहाँहरू फ्यामिलीहरू आउनु भएको छैन। जस्तो उहाँ चेली छोरीको त बुवा आउनुभयो, मसँग कुरा गरिसकेपछि मैले उहाँको तुरुन्तै उहाँको मैले कुरा सुन्ने बित्तिकै मैले अघि भनेँ नि, जहाँ भए पनि एउटा कुरो के हुन्छ भन्दाखेरि राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि मैले मेरो कर्तव्य पुरा गरेँ। त्यतिखेर मैले एक मिनटमै डिसिजन गरेँ कि म त्यो पैसा पठाउँछु, तपाईँको छोरी मेरो छोरी हो, तपाईँ नरुनुहोस् भनेर मैले उहाँलाई तुरुन्तै इमिडिएटली पठाइदिएँ नि त होइन। र छोरीसँग कुरा भयो, तिमी छोरी आजदेखि तिम्रो, मैले सोच्दै सोचिनँ, मैले केही पनि सोचिनँ, किनभने मैले गर्नुपर्छ।
सोच्नु भएन।
अन्तिम विकल्प भनेको दुर्गा प्रसाई भनेर आइसकेपछि मैले सोच्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर आएपछि मैले त्यो गरे हो। र उहाँहरूलाई पनि अब उहाँहरू अहिलेसम्म उहाँको गार्जेनहरू मेरो कन्ट्याक्टमा आउनु भएको छैन होइन, त्यसले गर्दा अब त्यो विषयमा मैले किन जाने होइन। तर मैले एउटा कुरो भन्न खोजेको के छ भने दुबईबाट शवहरू उठाउँदै गर्दा होइन, दुबईका कोठीहरूबाट चेलीबेटीहरूलाई उद्धार गर्दै गर्दा, पशुपतिको आर्यघाटमा लासहरू जलाउँदै गर्दा, मैले त देख्नु भएको छ नि तपाईँले, गर्दै गर्दा तपाईँको चाहिँ नि कुवेतमा चेलीहरू वेश्यालयमा जस बेचिएको चेलीहरू निकालेर ल्याउँदै गर्दा आज मलाई होइन जेल जीवन बिताइरहेका युवाहरू जो विदेशका जेलमा 7000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन् होइन, त्यहाँदेखि आज सुमन पाइलट सुमनलाई ल्याउन पाउँदाखेरि एउटा गर्व लागेको भन्नाले पनि दुःख लागेको छ। यो हुनु हुँदैन थियो होइन, नेपालमै हुनुपर्थ्यो क्या यो सबै कुरा। आज हाम्रो यस्तो देश के थिएन हामीसँग, सबै कुरा थियो, तर आज हामीसँग केही छैन। हामी सबै नाङ्गा भएका छौँ, दुःखको कुरा। त्यसले गर्दाखेरि मैले के सोचेँ भने कतै यी छोरीको जीवनमा पो अरू व्यवसायमा जानुपर्ने हो कि। मेरो छोरी पनि अहिले बाहिर छिन् नि त, एमडी गर्दैछिन् है। म मेरो छोरीसँग गफ गर्न सक्दिनँ। किन गफ गर्न सक्दिनँ भने अस्ति मलाई छोरीले फादर्स डेको दिन फोन गर्दाखेरि होइन, ती आँखामा गफभरि आँसु टलटलाइरहेको थिएँ है, ह्याप्पी फादर्स डे भन्दाखेरि होइन। मलाई त्यस्तो हुन्छ भनेपछि जसले दसैँ मनाउन पाएन, तिहार मनाउन पाएन, डाँडाभरि बाटाभरि होइन बारीभरि मखमली फुल फुलेका थिए, सयपत्री फुल फुलेका थिए, ती फुल टिपेर माला मन्दिने चेलीबेटी पनि घरमा छैनन्, फुलका माला लगाइदिने दाजुभाइ पनि घरमा छैनन्, सबै विदेशिनु पर्यो। यी तस्करहरूले त्यो ठाउँमा पुर्याए। त्यसले गर्दाखेरि अब यो जति कुरा गरे पनि नि भाइ नेपालीहरूको कुरा गरेर सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरू आउनुभयो, उहाँहरूलाई त्यस्तो पऱ्यो भने हामीले गर्ने सहयोग तपाईँ हामी सबैको पहलमा, किनभने तपाईँ हाम्रै पहलमा होइन त हामीले दुबईबाट चाहिँ नि ब्लड मनी फाँसीको सजाय दिएका मान्छे पनि जोगाएर ल्यायौँ भने ल्याएको उदाहरण छ भनेपछि 10-20 लाख रुपियाँ पैसा उठाएर पढाउन पठाउनलाई ठुलो कुरो हुँदैन। तर मैले अहिले विशेष गरेर जोड दिन खोजेको कुरा के हो भन्दाखेरि यही पढाइ नेपालमै भएदेखि के हुन्थ्यो, नेपालको पैसा बाहिर जाँदैन थियो नि, हो कि? जस्तो अहिले इनड्राइभको कुरा छ नि, बाहिर जान्छ नि दिनको 7-8 करोड रुपियाँ पैसा। अहिले मैले जय दुर्गे इनड्राइभ भनेर होइन, राइडर भनेर चाहिँ सुरु गर्दैछु, दुर्गा राइडर भनेर, किनभने त्यो नेपालको पैसा नेपालमै होस्, गरिबलाई धनी बनाउने योजना हो।
दुर्गा राइडर।
कुरा बुझ्नु भएन?
मेरो एउटा योजना मात्रै थियो, मसँग सयौँ योजना छन्। कसरी गरिब धनी बन्छ, कसरी गरिब धनी बन्छ? तर यहाँ त नेताहरूले के गरे भने गरिबको छाला काटेर अब जुत्ता सिलाएर लाउन बाँकी छ, अरू सबै सकिसके। अब तपाईँलाई अब अरू कुरा म 3 गते नै देखाउँला यो स्थिति के छ।
दुर्गा दाई, अब तपाईँले पनि मङ्सिर 7 गते आन्दोलनको तयारी गरिरहनु भएको छ, पोहोरको वर्ष पनि गर्नुभयो। यो वर्ष चाहिँ युवा सङ्घ मात्र होइन, नेकपा एमाले पूर्ण रूपमा तपाईँको आन्दोलन बिथल्नलाई हो अथवा उहाँहरूको अब सरकारमा पनि आफू, सडकमा पनि आफू हुने गरेर मङ्सिर 7 मा आन्दोलनको तयारी हुँदैछ। आज 2 बजे प्रेस मिट हुँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, विश्वको इतिहासमा सडकमा पनि सदनमा पनि एउटै मान्छे र सरकारमा पनि तिनटै ठाउँमा एउटै मान्छे हुँदैन। र तपाईँलाई म एउटा कुरा के भने अघि यो चेलीको विषयमा एउटा कुरा भयो, प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बाटो घर हराएको मान्छे जस्तो बोलाएर एउटा पपुलर बन्नलाई एउटा नागरिकता दिन खोज्नुभयो, तर पनि तपाईँलाई गाली गरेको थिएँ। कमसेकम छेलीलाई दुर्गा प्रसाईले ल्याए त्यति मेरो नातिले गर्यो, कमसेकम म जागिर दिन्छु भनेर दिनुहोस्। तर तपाईँलाई म एउटा कुरा भन्छु, मसँग च्यालेन्ज नगर्नुहोस्, हार्नुहुन्छ। जुन गेम मैले जित्ने गेम सुरु गरिरहेछु, तपाईँले हार्ने गेम सुरु गर्नुभयो। 34 वर्षमा तपाईँले के गर्नुभयो? यी ज्वलन्त उदाहरण छ त पाइलट। तपाईँलाई यति भए पुगिहाल्छ नि। केपी ओलीको 7 गतेको, अब केपी ओलीजीलाई त केपी ओलीजी नै भन्नु पऱ्यो नि प्रतिपक्षको रूपले, किनभने प्रधानमन्त्री भनेको देशको बाउ होइन, बाउले आन्दोलनको घोषणा गर्छ। के नपुगेको र बाउले आन्दोलनको घोषणा गर्छ?
छोरछोरीले गाली गर्न थाले बाबुलाई, त्यही भएर होला नि नातिले।
हो, किनभने सही काम गर्नु पर्यो नि। त्यसले गर्दाखेरि तपाईँ त्यहाँ जानुहोस्, पत्रकार सम्मेलनमा जानुहोस्, बुझ्नुहोस्, दुर्गा प्रसाईको प्रश्न राखिदिनुहोस्, के पुगेन र तपाईँले अब आन्दोलन गर्न आँट्नुभएको, दुर्गा प्रसाईले के अराजक गरेको थियो तपाईँमाथि होइन भनेर भन्नु।
तपाईँले चाहिँ के लाग्छ तपाईँको आन्दोलनको बेला
दुर्गा प्रसाईहरू जन्माउने, एकछिन, दुर्गा प्रसाईहरू बालेनहरू जन्माउने काम नि यो व्यवस्थाले गरेको हो नि, केपी ओलीहरूले गरेको हो, त्यो सोध्नुहोस् न। होइन
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको कम्पिटेटिभ रूपमा नेकपा एमाले आइरहेछ? हिजोको दिनमा कालो मोसो लाएर नि तपाईँलाई नेता बनायो, अब अहिले तपाईँले
आयो त पोहोर मङ्सिर 7बाट झन् हाइट बढ्यो, यो पल्टको मङ्सिर 7ले नि एउटा छिनोफानो गरिहाल्छ, एउटा छिनोफानो गर्छ। त्यसले म एउटा कुरो के भनिदिनु भनेदेखि केपी ओलीज्यूलाई के पुगेको थिएन र तपाईँले आन्दोलन घोषणा गर्नुभयो? रवि बालेन र दुर्गाहरू जन्माउने हामी पत्रकारहरू हो कि होइन, दुर्गाहरू आफै जन्मेका हुन् कि तपाईँहरूको कारणले जन्मेको हो? एउटा कुरो परिस्थिति।
परिस्थिति जन्मायो।
र आज एउटा पाइलट उद्धार गरेकै गर्दै गरेको कुरो पनि देखाएर सोधिदिनुहोस्, तपाईँ जागिर दिनुहुन्छ कि हुँदैन अरे भनेर त्यो पनि सोधिदिनुहोस् है। तपाईँ जानुहुन्छ नि, तपाईँहरू जानुहुन्छ नि, त्यो पनि सोधिदिनुहोस्। र एउटा कुरो उहाँलाई के भनिदिनुहोस् भनेदेखि सोद्धाखेरि जसले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको गरिबको मुद्दा उठाएर हिँडेको हुन्छ नि, त्योसँग सत्य हुन्छ, त्यसले कहिल्यै हार्दैन भनेर भनिदिनुहोस्। मङ्सिर 7 गतेले एउटा डिफाइन्ड गर्छ।
पोहोर त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको आन्दोलन थियो, तपाईँको आन्दोलन सफल भयो। योपालि त सरकारमा पनि उहाँहरू हुनुहुन्छ, सडकमा पनि आउँदै हुनुहुन्छ र शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँले ल्याएका जनतालाई चाहिँ पानीका फोरा, उहाँहरूको चाहिँ हाई हाई भयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो गर्नुपर्छ। त्यो जति एकछिन जति सरकारले दमन गर्छ, विश्व बजारले, विश्वको पत्रकार विश्वले हेरेको छैन, केपी ओली जस्तै मात्रै राजनीति गर्नेछन्।
यो हुनेवाला छ नि त। अब
दक्षिणमा मोदी, उत्तरमा सी जिनपिङ होइन, पुटिनदेखि लिएर ट्रम्प जस्ता मान्छेले जितेका छन् नि। यो विश्व चलाउने मान्छे विश्वमा नि अब ट्रम्पहरू जस्ता मान्छेको उदयमान भयो नि, यहीँबाट कुरा बुझ्दा हुन्छ केपी ओलीहरूले। अब केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिर हो मङ्सिर 7 गते, त्यो पनि गर्न दिउँ, हामी लड्न तयार छौँ, हामी उनीहरूसँग भिड्न तयार छैनौँ। हाम्रो त निर्धारित कार्यक्रम हो नि त, हामीले त 5-4 महिना अगाडि घोषणा गरेको नि त होइन। उनीहरूले 10 गते गर्नु पर्थ्यो, 12 गते गर्नु पर्थ्यो, या 6 गते गरेको भए हुन्थ्यो होइन। त्यही 7 गते शक्ति प्रदर्शन उनीहरूले गरेका छन्। हाम्रा साथीहरू उनीहरूकै गाडीमा चढेर आउँछन् क्या, फेरि हामीलाई गाडी भाडा लाग्दैन। यहाँ काठमाडौँसम्म उनीहरूकै गाडीमा चढेर आउँछन्। अब रोक्थ्यो नि त पहिला त, पहिला हाम्रो गाडीहरू रोकेको थियो धेरै, अब त रोक्नु भएन नि त।
महिलाहरू लखट्टे,
महिलाहरू लखेटिए, राति राति लखेटिए होइन महिलाहरू सुत्न आँटेको ठाउँमा, अब हुँदैन नि त। त्यसले गर्दाखेरि अन्तिममा गएर के गर्नुपर्छ, के हुन्छ भन्दाखेरि नि, विजय सत्यमेव जयते भन्छ नि, विजय सत्यकै हुन्छ। त्यति कुरा बुझ्नुहोस्।
अब उहाँहरूले चाहिँ 1 लाखजना सडकमा उतार्ने भनेर आफ्नो कार्यकर्ताहरूलाई हुइप जारी गर्नुभएको छ होइन? तपाईँले चाहिँ कति उतारेर देखाउनुहुन्छ ल बताउनु,
तपाईँलाई म आजको मितिमा भनौँ, सोसियल मिडियामा देखिएको छ त।
बताइदिनुहोस्।
सोसियल मिडियाले के भन्छ?
सोसल मिडियाले त नयाँ बाहेक विकल्प छैन, नयाँलाई समर्थन गरिहाल्छ सोसल मिडियाले जनताले।
ओ सकिहाल्यो त कुरो। 1 लाख होइन कि त्यो म अहिले किन भन्नु सबै त्यो तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, केपी ओलीले त्यहाँ भाषण गर्न सक्ने स्थिति हुँदैन हो। ल त्यहाँ मुख छाडेनछन् भनेदेखि नि फेरि मैले लगाएको नभन्नु, केपी ओलीले त्यहाँ स्टेजमा आएर भाषण गरेछन् भने मलाई भन्नु, त्यतिखेरको स्थिति त्यो हुन्छ। अहिले अब किन कुरा गर्ने, तपाईँहरूले आज जानुहुन्छ सोध्नुहोस् न, मेरो प्रश्न राखिदिनुहोस् है। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
दाइ अन्तिममा दाइ रविलाई के भन्नुहुन्छ दाइ? बाघ हो भने आफूले आफूलाई,
रवि बाघ कि तपाईँ बाघ?
तपाईँ पनि बाघै भन्नुहुन्छ।
तपाईँ सेतो बाघ, उहाँ फेरि बाघ खोरमा बस्ने स्याल बन्दैन भन्नुभएको छ। बाघ चाहिँ को हो? कन्फ्युज भयो।
एउटा रातो एउटा
यस्तो यस्तो म बाघ पनि होइन, स्याल पनि होइन, म केही होइन, म एउटा मान्छे हुँ होइन। तपाईँले के बुझ्नुहोस् भने रविजीको त्यत्रो पार्टी छ, 21 जना सांसद छन्, पार्टी छ नि त, मेरो त पार्टी छैन। र सिंह जहिले हिँड्छ क्या, दुर्गा प्रसाई जहिले एक्लै हो होइन, सिंहै हो नि त दुर्गा प्रसाई, यहाँ अगाडि हेरेको छैन
अब दुर्गा प्रसाई बाघबाट सिंह भयो।
तपाईँ सिंह, रवि बाघ।
त्यो भएपछि देश बन्छ दुईजना मिल्यो भने।
होइन, सिंह जहिले एक्लै हिँड्छ। त्यसले गर्दाखेरि सत्यको जित हुन्छ, मैले अघि भनिनँ। त्यसले गर्दाखेरि रविजीको विषयमा अहिले बिचरा जेलमा परेको मान्छे होइन, पीडा छ, अहिले केही पनि नभनौँ उहाँको विषयमा होइन।
यो त नयाँलाई खेद्ने काम भयो नि त, रविलाई खेद्ने, तपाईँलाई खेद्ने, बालेनलाई खेद्ने।
होइन यस्तो हो, मलाई खेद्ने त रविजीलाई खेद्छन्, बालेनलाई पनि खेद्छन्, मलाई चाहिँ केही नभेटेर नि भाइ अहिले मुद्दा बनाउँदैछन् अरे, सम्पत्ति शुद्धिकरण लाउने भन्दै थिएन अरे, सम्पत्ति शुद्धिकरण पनि उहिले क्लिन चिट पाएको छ, अख्तियारबाट पनि क्लिन चिट पाएको छ। अहिले मलाई राष्ट्र ब्याङ्कबाट पेल्न लाउँदैछन् अहिले, राष्ट्र ब्याङ्कबाट। त्यसले गर्दाखेरि के
तपाईँले एउटा भविष्यवाणी गर्नुभएको थियो रवि लामिछाने अब थुनिँदैछन् भनेर केही समय पहिला, तर केही समय पछाडि प्रमाणित भयो।
तपाईँलाई म भन्नु आज रवि जी, ल एउटा कुरो त मलाई नेपाल सरकारले भनोस्, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु ल नेपाल।
अब रवि लामिछाने कहिले छुट्छन् कि
ल जीबी राई कसको कन्ट्याक्टमा छ भन्ने कुरो पनि मलाई थाहा छ।
तपाईँले
ल जीबी राई कहाँ छन् भन्ने कुरो पनि थाहा छ होइन, जीबी राई केमा छन् भन्ने पनि थाहा छ होइन।
ल बताइदिनुहोस् कसको कन्ट्याक्टमा, कसको कन्ट्याक्ट?
ल नेपाल सरकारले भनोस्, गृहमन्त्रीले भनोस्, 2 घन्टामा ल्याइदिन्छु म। ल अहिले पनि 2 घन्टामा ल्याइदिन्छु
अहिले पनि
यिनीहरूले किन लिइरहेको छैन त गृह?
जीबी राईलाई, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु। दुर्गा प्रसादले ल यो बोलो, मैले त्यति भनेर म निस्केँ है।
यिनीहरूले नलिएको कारण के हो दाइ बताइदिनु न, नलिएको कारण के हो जीबी राईलाई?
रवि लामिछानेलाई थुनेपछि अनि जीबीलाई ल्याउने प्लान हो नि त यिनीहरूको। जीबीलाई ल्याएर यता उसमा राखेको छ अहिले है।
हस् हस्,
ल धुलीखेल होइन, अहिले भुटानमा राखेको छ, भुटानमा।
एकैछिन दिदी, एकैछिन उसमा जानु न,
छोरी यता अरे यता,
ओके ओके।
जानु न, यहाँ अलि उसमा जानु न।
यसमा
म एकछिन एउटा क्वेसन सोध्छु ल हजुरलाई।
हुन्छ।
जस्तै बन्धक बनाइयो भन्नुभयो, जस्तै अरू तपाईँहरूको साथीहरू पनि कस्तो बन्धक भनेको कस्तो एक महिनासम्म भन्नुभयो,
इन्स्टलमेन्टमा दिन्छ पनि भनेको, नेपाल गएपछि दिन्छ पनि भनेको, तर खै पछि चाहिँ स्कुलले चाहिँ एकदमै दबाब दियो, नगर्ने, सबै पैसा एकैचोटि नै तिमीहरूले पे गरेपछि मात्र ट्रेनिङ स्टार्ट गरिदिन्छु भनेर कतिजना 2-3 जना भनौँ न मैले चिनेको चाहिँ अझै पनि ट्रेनिङ रोक्दै, पैसै नतिरेको कारण ट्रेनिङ रोकिएको छ।
जस्तै यहाँ केही यहाँबाट जाँदाखेरि केही एग्रिमेन्ट त गर्नुभएको थियो होला कुनै?
ल त्यही हो।
एग्रिमेन्ट भन्नाले कन्सल्टेन्सीबाट गएपछि सबै उनीहरूसँगै हुन्छ। हामीलाई चाहिँ के भनेर पठाउँछ भने चाहिँ जति पैसा हो देखाएको यति पैसामा सबै कोर्स कम्प्लिट हुन्छ भनेर पठाउँछ। हामी त्यही इस्टिमेट गरेर अब जग्गा जमिन बेचेर गएको हो।
जति सोधे पनि उही हो भाइ, पैसा पढ्न नपाएपछि बन्दको जस्तै त हो नि, बन्दकै हो नि।
हस्, धन्यवाद।
खबरदार दायाँ बायाँ गरौँला, यो त 1000% चाहिँ तपाईँको चाहिँ प्रतिशोध भन्ने कुरा प्रमाणित भयो। कुलमान घिसिङ दायाँ बायाँ कोही डग्न हुँदैन। आवश्यक पर्यो भने तपाईँलाई हटाइहाल्यो भने सडक आन्दोलनको कमान्डर भएर म आफै जान्छु। त्यो मिल्दै मिल्दैन। यो कुलमान घिसिङ ब्याक हट्न हुँदै हुँदैन। अब प्रधानमन्त्रीको ठाडै निर्देशन आए पनि तपाईँलाई त्यहाँबाट बर्खास्त गर्छु, जोड्ने कि नजोड्ने भने पनि बरु बर्खास्त गर्नुहोस् भनेर छाती पिटेर जनता गुहारेर कुलमान घिसिङ प्राधिकरणको डिजी मात्रै होइन प्रधानमन्त्री बन्ने हैसियतमा चाहिँ पुग्नुपर्छ। त्यति बेला कुन दिन यो विस्फोट हुन्छ, मान्छेमा उकुस मुकुस भएर बसेको छ। विस्फोट भएको दिन राज्यले यो धान्न सक्दैन, धान्न सक्दैन राज्यले। रवि लामिछानेलाई न्यायालयले अन्याय गर्यो एकजनाले पनि भनेको छैन। मात्र के भनेको छ भने अनुसन्धान गर, तर व्यक्तिलाई हुर्मत लिने काम चाहिँ नगर। न्यायालय भनेको निष्पक्ष हुन्छ, हिजो को कहाँ भन्ने कुराले अर्थ राख्दैन। अनि तपाईँहरूले चाहिँ जे गरेर पनि पाउने, प्रधान न्यायाधीशलाई हाम्रै पार्टीको भन्न पनि पाउने, न्यायालयलाई खबरदार भन्न पनि पाउने। भोलि आम जनताले हामी पनि तिर्दैनौँ, हामी पनि चाहिँ सिंहदरबार घेर्न जान्छौँ, पलटर घेर्न जान्छौँ भनेर भन्यो भने प्राधिकरणको हालत के हुन्छ? यति बायस भयो यो सरकार कि यो गठबन्धन कि यो चाहिँ ठगबन्धनै भयो, यो भ्रष्टबन्धनै भएर निस्क्यो। यसले बार्गेनिङ बाहेक अरू केही गरेन। धनराज गुरुङलाई घरमै सिआइबी पठायो अनुसन्धान गर्न, डिभोर्स भन्ने तर बनाएर सँगसँगै बस्ने, भेटघाट पनि गर्ने, सबै कुरा गर्ने, डिभोर्स भन्ने कागजमा त डिभोर्स, कानुनी हिसाबले हेर्दाखेरि छुट्टिसक्यो, मान्छे सँगसँगै छ होइन, भात भान्सै भिन्दै भइसक्यो होइन।
हो।
डिभोर्स भनेको सत्ता पक्षभित्रको नेतालाई घरमै गएर बयान लिने, त्यही पनि 4 घन्टामा सकिने, 3 घन्टामा सकिने। प्रतिपक्षको चाहिँ नेता जसको प्रमाणै भेटिएन, प्रहरीकै आइजिपीले समेत संसदीय समितिमा आएर भन्नुभयो उहाँको कुनै संलग्नता छैन भनेर, त्यो व्यक्तिलाई चाहिँ पटक पटक म्याद थप्नुको कारण के त?
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब रवि लामिछानेलाई कास्कीबाट रूपन्देही पुर्याइयो, बयान लियो। बयानको क्रममा उहाँले बाहिर शुभेच्छुकहरू कार्यकर्ताहरूसँग म खोरमा थुनिँदैमा बाघ कहिले स्याल हुँदैन भनेर उहाँले भन्नुभयो, प्रष्ट रूपमा भन्नुभयो। यसको धेरै चर्चा पनि अहिले सामाजिक सञ्जालमा भइराखेको छ। सँगै उहाँलाई आज पनि बयान सकिएन भनेको छ, फेरि भोलि भनेर फेरि आज पनि बयान सकिएन भन्ने हो कि साँझसम्म के हुने हेरौँ। एक पछिको एउटै प्रकरणमा उहाँलाई बयान भन्दै समय लम्बिएको लम्बै छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो विषयमा मैले नै तपाईँकै चाहिँ टेलिभिजनमा अघिल्लो अन्तर्वार्तामा प्रश्न के भनेको थिएँ भन्दा, बाघलाई 13 दिन होइन 13 वर्ष जेलमा राखे पनि ऊ बिरालो भएर निस्किँदैन, उसले म्याउ गर्दैन।
हजुर हजुर
बाघ बाघ नै हुन्छ, चाहे तिमीहरूले चाहिँ तपाईँको चाहिँ घाँटीमा सिक्री लगाऊ अथवा खोरमा थुन, जे गरे नि उसले गर्दिन छोड्दैन। र उसले एक दिन खोरबाट फुत्क्यो भने तिम्रो चाहिँ फेरि हालत के हुन्छ, हिसाब किताब चाहिँ उसले लिन्छ भनेर मैले भनेको थिएँ। त्यही चाहिँ सिलसिला उहाँले दोहोऱ्याएर चाहिँ अस्ति हिरासतमा, प्रहरीकै हिरासतमा हुँदा पनि त्यो कुरा गर्नुभयो र आफ्ना शुभचिन्तकहरूलाई उहाँले चाहिँ हात हल्लाएर म चाहिँ अझसम्म पनि डरो छु होइन, म निडर छु, मैले गल्ती गरेको छैन, नआत्तिनुहोस्, don't worry भनेर उनले हात हल्लाए।
हजुर हो
त्यो कुराले आज आम नेपालीको के भएको छ भन्दा मन छोएको छ। त्यति मात्रै होइन, हिरासतमा चार चार पटक समय थप्दा पनि, म्याद थप्दा पनि रवि लामिछाने कहीँ कतै गलेको देखिएन के, कहीँ कतै पनि।
हजुर
हेर्नुहोस् त्यही प्रकरण हेर्नुहोस्, दीपक मनायकको हातमा हतकडी लाग्यो, उनी चाहिँ पुरै फलातफुलुत गले जस्तो देखियो पहिलो दिनै। तर रवि लामिछानेलाई चार चार पटक समय म्याद थप्दा पनि त्यो कहिले 6 दिन भनेको छ छैठी जस्तो, कहिले 10 दिन भनेको छ न्वारन जस्तो, कहिले 13 दिन भनेको छ जुठो बारे जस्तो, होइन, त्यो रिभेन्ज जस्तो क्या, प्रतिशोधै जस्तो। किन भन्दा उहाँहरूले सुरुको दिन के भन्नुभएको थियो, सरकार मऱ्यो हामीलाई जुठो पऱ्यो भन्नुभएको थियो, त्यही भएर जुठो पऱ्यो भन्ने भनेर 13 दिन फेरि म्याद थपे हो कि भन्ने एउटा भान हुन्छ।
हजुर हजुर
र आज बुटोलको माहौल हेर्ने हो भने हिजोको माहौल पनि त्यस्तै छ र आजको बुटोलको माहौल हेर्ने हो भने पनि सर्लक्कै बुटोल उर्लेर आएको छ।
हो हो
हेर्नुहोस्, लुम्बिनी प्रदेशै चाहिँ उल्टेर आयो भनिसके पछाडि अब जनतामा के पर्यो र जनताहरू के भनिरहेछन् भन्दा रवि लामिछाने निर्दोष हो र हाम्रो सहकारीको बचत रवि लामिछाने देखाएर राज्यले नै हामीलाई ठग्न खोज्दैछ, हामीले बचत फिर्ता नपाउने भइसक्यौँ भन्ने अब बल्ल सहकारी पीडितहरूको मनमा परेको छ एउटा। दोस्रो कुरो, सहकारी पीडितहरूले जो सङ्घर्ष समिति बनाएका थिए उहाँहरूले अहिले बोल्न थालिसक्नु भएको छ, ए यो त हाम्रो बचत फिर्ता नगर्ने डिजाइन अन्तर्गत चाहिँ सम्पूर्ण सहकारीको पैसा रवि लामिछानेले खाएको भन्ने अर्थमा चाहिँ हामीलाई चाहिँ गुमराह पार्ने होइन भनेर चाहिँ सहकारी पीडितहरू अहिले बोल्न थालिसके पछाडि होइन। त्यति मात्रै होइन, लब्ध प्रतिष्ठित नागरिक समाजका अगुवा हेर्नुहोस्, बौद्धिक वर्गहरू तपाईँले अन्तर्वार्ता लिनुभयो, पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरो कमल प्रसाद कोइराला जो 90 वर्ष कटिसक्नु भएको छ, उहाँले समेत धेरै वृत्तान्त भनेर धेरै हेर्नुहोस् धेरै कोणहरूबाट प्रष्ट पार्नु भएको छ।
हो हो
त्यत्तिको चाहिँ पाएको राजनीतिज्ञले कि रवि लामिछानेमाथि यो प्रतिशोध नै हो, राज्यले गरेको चाहिँ दमनै हो, प्रतिशोधै हो भनेर। अर्को कुरा चाहिँ तपाईँको चाहिँ एउटा अन्तर्वार्ता हेर्नुपर्छ, पूर्व एआइजी विश्वराज पौडेलको, उहाँले एउटा राष्ट्रिय टेलिभिजनमा अस्ति बिहान एउटा अन्तर्वार्ता दिनुभएको छ।
हजुर
ठ्याक्कै प्रश्न यही छ पत्रकारको, उहाँमाथि यो चाहिँ म्याद थपा थप थपा थप थपा थप होइन, थपिरहने म्याद मात्रै, अनि के पत्ता लगाउन सकेर हो कि अथवा केही खोजिरहेछ कि केही कुरा नभएर पो हो कि म्याद थप्ने मात्रै गरेको भन्दाखेरि पूर्व एआइजी विश्वराज पोखरेलको चाहिँ तपाईँको त्यहाँ के छ उत्तर भन्दा, यो चाहिँ सरकारले अथवा चाहिँ प्रहरीले अथवा चाहिँ सरकारी वकिलको कार्यालयले किन चाहिँ यो म्याद थप्ने कुरालाई मात्र प्रायोरिटी दिइरहेछ? उहाँले प्रश्न गर्नुभएको छ, म्याद थप्ने कुरालाई मात्रै किन प्रायोरिटी दियो? यहाँ आशंका छ कतै यत्रो लामो समयसम्म पनि म्याद थप्दाखेरि चाहिँ राजनीतिक दबाब पो आयो कि, यही शब्द छ, राजनीतिक दबाब पो आयो कि हेर्नुहोस् म्याद थप्नको निमित्त होइन भने यत्रो लामो समयसम्म मान्छेलाई, पूर्व भिभिआइपी जस्तो मान्छेलाई चाहिँ होइन किन चाहिँ यस्तो म्याद थपाथप मात्रै हुन्छ? त्यो गर्दा जनताले यहाँ आशंका गर्न थालेछन्, यो भयो भने यदि यो म्याद थपिरहँदा पनि उहाँ चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ सफाइ पाउने स्थिति भयो भने होइन, कोही पनि संलग्नता देखिएन भने त प्रहरी सङ्गठनमाथि पनि प्रश्न चिन्ह उठ्ने भयो, अदालतमाथि पनि प्रश्न चिन्ह उठ्ने भयो।
हजुर।
हेर्नुहोस् अदालतको आदेशमाथि पनि। र अर्को कुरो भनेको राजनीतिक दलहरू बिचको खाडल पनि अब चाहिँ त्यो दूरी पनि बढ्ने भयो। हेर्नुहोस् जो राजनीतिक दलहरू बिच चाहिँ दूरी थियो त्यो दूरी झन् बढ्दै जाने भयो। अनि जनताले दललाई, पुराना दललाई विश्वास गर्ने आधारको त्यो त्यान्द्रो जुन छ त्यो त्यान्द्रो चाहिँ चुडिन्छ भनेर उहाँले प्रष्ट भन्नुभएको छ। अब यो कुराले पनि के बुझिन्छ भन्दा उहाँले हिजोको आफ्नो 29 वर्षको प्रहरी सङ्गठनको अनुभव भन्नुभएको छ। मेरो अनुभवमा पहिलो कुरो त पार्टीको सभापति जस्तो व्यक्तिलाई यसरी चाहिँ पक्राउ गरेको इतिहासै छैन। हेर्नु, दोस्रो कुरो पार्टीको सभापति चौथो दलको नेता न उहाँ देश छोडेर भाग्ने खालको होइन, उहाँलाई चाहिँ तपाईँको चाहिँ हाजिर जमानीमा पनि अथवा हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने कुराहरू हुन्छ होइन। यी कुराहरू समेत चाहिँ तपाईँको चाहिँ त्यहाँ उहाँले बोलेको कुरामा भाव झल्किन्छ। भनिसके पछाडि यो म्याद थप्ने मात्रै कुरालाई किन प्रायोरिटी दियो हेर्नुहोस् भन्ने सन्दर्भमा चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ प्रहरीको कमान्ड सम्हालेर बसेको एआइजी भइसकेको चाहिँ तपाईँको एउटा प्रहरीको अफिसरले प्रष्ट चाहिँ अन्तर्वार्तामा बताइसके पछाडि अब हामी अझै पनि हामीले रवि लामिछाने के हो कसो हो भनेर चाहिँ तपाईँको चाहिँ अब प्रश्न चिन्ह उठाउने ठाउँ छ र त्यस कारण कहीँ कतै पनि रवि लामिछानेको सन्दर्भमा प्रमाण भेटिएको भन्ने कुरा आशंका पनि गर्न सक्ने ठाउँ छैन। त्यही भएर उनीमा त्यो हिम्मत देखिएको छ र उनले हाँसी हाँसी चाहिँ जनतालाई हात हल्लाइरहेका छन् हेर्नुहोस्। र उनी कहीँ पनि चाहिँ तपाईँको फेसियल एक्सप्रेसन हेर्दाखेरि उनी झुकेको देखिँदैन। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रतिशोध नै हो भन्ने कुरा चाहिँ प्रष्ट भइसक्यो, सबै मान्छे बोल्न थालिसके। अब अहिले चाहिँ तपाईँको चाहिँ गाउँ गाउँ सहर सहर सबै चाहिँ तपाईँको चाहिँ एक पक्ष रूपमा चाहिँ रवि लामिछानेको पक्षमा लहर देखिएको छ। फेरि यति भनिरहँदाखेरि फेरि पनि म के भन्छु भन्दा हामीले के भने होइन भन्दा उहाँलाई चाहिँ तपाईँको अनुसन्धानै गर्नु हुँदैन त्यो पनि भने होइन, होइन र अनुसन्धान गर तर हामीले क्विक गर भनेको हो हेर्नुहोस्। अनि बाहिर के भनिरहेछन् भन्दा ए एउटा पार्टीको सभापतिलाई चाहिँ अनुसन्धान गर्दाखेरि यत्रो रोइलो भनिरहेको अवस्थामा अनि यी पुराना दलको सभापतिलाई समात्यो भने के हुन्छ होला हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ त हिजोको इतिहास पनि के छ भन्दा पार्टीको सभापतिहरू समातियो भने आन्दोलनको नाराबाजी भइहाल्ने, चाहे त्यो विद्यार्थी सङ्गठनको अध्यक्ष होस्, चाहे युवा सङ्घको अध्यक्ष होस् होइन, त्यो तपाईँ चाहे चाहिँ तपाईँको महिला अथवा कुनै पनि सङ्गठन अथवा पार्टीकै सिङ्गो सङ्गठनको होस्, तर दोस्रो तेस्रो तहको नेताहरू समातिँदा चाहिँ त्यो खासै आन्दोलनहरू हुने गरेको चाहिँ इतिहासले पनि रहन्छ। त्यो हेर्नुहोस्, त्यो चाहिँ प्रहरी चाहिँ एआइजी साहबकै त्यो मुखबाट मैले सुने। त्यस कारणले गर्दा यहाँ भनिरहेछन् नि अहिले हाम्रो पार्टीको नेता चाहिँ पक्राउ परेका छन्, खै हामी चाहिँ सडकमा आएको छैनौँ भने नि अति शेरबहादुर देउवाले हेर्नुहोस्। अनि तपाईँको पार्टीको नेताहरू जो चाहिँ फर्स्ट म्यान सेकेन्ड म्यान छ ऊ पक्राउ पऱ्यो भने के हुन्छ होला, त्यसको चाहिँ परिणति त्यो त जनताले देखिन्छ नि, भोलि देखिँदैन। तपाईँहरूको नेता कार्यकर्ता कसरी उफ्रिन्छन् होला सडकमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ दोस्रो तेस्रो तहको नेताहरू पक्राउ पर्दा चाहिँ यस्ता किसिमका चाहिँ आन्दोलनहरू हिजो पनि नभएका कुराहरू, तर पहिलो तहको नेताहरू चाहिँ सडकमा आउँदाखेरि चाहिँ यही हिसाबले त्यहाँ प्रष्ट भन्नुभएको छ यो त चाहिँ आफ्ना चाहिँ उनका नेता कार्यकर्ताहरू फलरहरू सडकमा आइहाल्छन् नि, डेमोक्रेसी भनेकै यही हो। तर उहाँहरूले के गर्न चाहिँ हुँदैन भन्दा अदालतको चाहिँ तपाईँको त्यो मुद्दालाई प्रभावित गर्न चाहिँ हुँदैन, चाहिँ सामान्य नारा जुलुस त त्यो लागिहाल्छ, किन भन्दा पार्टीको फर्स्ट म्यान होइन पक्राउ पर्दाखेरि त त्यो चाहिँ अरूलाई त स्वाभाविकले असर परिहाल्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ फेरि इतिहासले पनि यस्तो देखाएको रहेछ।
हो। त्यस कारणले गर्दा अब यी सबै कुराहरू हुँदाखेरि अब आज समाचारमा आएअनुसार आज बेलुकासम्ममा उहाँको चाहिँ रूपन्देहीमा बयान सकिने र बेलुका नै पोखरा ल्याइने भन्ने कुराहरू पनि छ।
हो, हजुर
हेर्नुहोस्, अब त्यो कति सम्भव छ, सम्भव छैन, कति बजीसम्म बयान चल्छ होइन। हो, त्यस कारणले गर्दाखेरि अब भोलि फेरि पोखरामा आन्दोलन सुरु हुने होला। हेर्नुहोस्, अब यहाँ त के भयो भन्दा रवि लामिछानेलाई जहाँ लगिन्छ त्यही ठाउँ चाहिँ रासोपाको लाल किल्ला भइरहेको छ।
हजुर
हेर्नुहोस्, हिजो पोखरामा लगेर थुने, पोखरा लाल किल्ला भएर आयो। त्योभन्दा पहिला चितवनमा लगेर थुने, चितवनमा त त्यत्रो चाहिँ बहुमतका साथ उनले दुई दुई पटक पनि निर्वाचित भएर आइहाले, लाल किल्ला भइहाल्यो चितवन। अब त हेर्नुहोस्, चितवन पनि लाल किल्ला भयो, पोखरा पनि लाल किल्ला भयो, रूपन्देही पनि लाल किल्ला भयो रासोपाको। त्यस कारण म त के भन्छु भन्दा अझै 77 जिल्ला घुमाऊ। हेर्नुहोस्, यो 5 मुद्दा 5 जिल्ला मात्रै होइन, 5 मुद्दा 5 जिल्ला सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अधिराज्य रासोपाको लाल किल्ला हुने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब जनताले पनि बुझिसक्यो होइन, सहकारी ठग चाहिँ रवि लामिछाने होइन, सहकारी ठग नेपाल सरकारै हो। नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ जनतालाई लुटेको हो यो। किन भन्दा अहिले जति पनि सहकारी ठगहरू छन्, कि ती एमालेका छ कि काङ्ग्रेसको छ, जेलमा परेका पनि त्यही हो, भागेका पनि त्यही हो, चाहिँ तपाईँको चाहिँ अहिले अनुसन्धान भइरहेका कुराहरू पनि त्यही हो। हो, त्यस कारणले गर्दा अब हेरौँ हामीले अब आज अनुसन्धान कहाँ पुग्छ। अब भोलि चाहिँ पोखरा ल्याइसके पछाडि अब के कस्तो चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ मिसिल बनाउँछ र कसरी प्रस्तुत गर्छ त्यो हेर्न बाँकी छ।
हजुर।
तर पूर्व एआइजीको कुरा सुन्दाखेरि चाहिँ प्रहरीले यो किसिमको म्याद थप्ला मात्र प्रायोरिटी दिने कुरामा चाहिँ कहीँ न कहीँ आशंका चाहिँ व्यक्त गर्न सकिने ठाउँ छ।
अब रवि लामिछानेको समर्थनमा जुन हिसाबले कार्यकर्ताहरूले नाराबाजी गर्नुभएको छ, आजै मात्रै कुरा गर्ने भने रूपन्देहीमा अहिलेसम्म पनि उहाँहरू नाराबाजीमै उत्रिराख्नु भएको छ। रवि लामिछानेको समर्थनमा चर्को नाराबाजी भइराखेको छ। तर एकजना अधिवक्ताले अदालतमा मुद्दा चलेको विषयमा चाहिँ अवहेलना मुद्दा अन्तर्गत रासोपाका नेतामाथि मुद्दा दर्ता गराउनु भएको छ। यो न्यायालयलाई प्रभावित पार्ने, न्यायालयलाई अपमान गर्ने काम भयो भन्दै अनुपम भट्टराई भन्ने अधिवक्ताज्यूले।
होइन, उहाँले के आधारमा न्यायालयलाई प्रभाव पार्ने भन्ने चाहिँ त्यो शब्द राख्नुभयो होइन। मैले पनि अहिले समाचार पढेँ, पेशी पनि मङ्सिरको चाहिँ तपाईँ पहिलो हप्तै चढ्या रहेछ यसको होइन, 3 गते कि कति गते पेशी भन्ने कुरा आइरहेको छ। अब रासोपाको एकजना पनि नेता कार्यकर्ताले अथवा सहकारी पीडितहरूले त्यो आन्दोलनमा जो जो छन् अथवा रासोपाको समर्थक शुभचिन्तकहरूले न्यायालयले रवि लामिछानेलाई फसाउँछ अथवा रवि लामिछानेलाई न्यायालयले अन्याय गर्यो एकजनाले पनि भनेको छैन, एकजनाले पनि भनेको छैन। मात्र के भनेको छ भने अनुसन्धान गर, 77 जिल्ला घुमाऊ पनि केही फरक पर्दैन, तर व्यक्तिलाई हुर्मत लिने काम चाहिँ नगर होइन, उहाँको मोरल डाउन गर्ने काम चाहिँ नगर र देशैभरि चाहिँ एउटा चाहिँ माहौल सिर्जना गरेर सम्पूर्ण सहकारी ठग चाहिँ रवि लामिछाने हो भन्ने स्थितिमा नपुर्याउ। हामी नयाँ आएका दललाई चाहिँ तपाईँको चाहिँ आउँदैमा सुरुवात गर्दैमा राजनीतिमा प्रवेश गर्दैमा हामीले चाहिँ अब भ्रष्टाचारलाई कारवाही गर्ने भयो छानी छानी। त्यस कारणले गर्दाखेरि प्रतिशोध साधेर चाहिँ हाम्रो सभापतिमाथि यो हरकत नगर भन्या न हो। अदालतमाथि कहाँनिर प्रभावित भएको छ भन्नुहोस् त ल। अदालतलाई न कुनै चेतावनी छ, हेर्नुहोस्, अदालतलाई सम्मानित अदालत भनेरै उहाँहरूले चाहिँ तपाईँको चाहिँ सडकमा आउनु भएको छ। अनि रासोपाको एउटा झन्डा पनि उहाँहरूले बोक्नु भएको छैन, घन्टी भएको झन्डा पनि राष्ट्रिय झन्डा बोकेर आउनु भएको छ।
हजुर।
भनिसके पछाडि अनि यो स्वभाव त के हो भने आफ्नो पार्टीको कमान्डर समातिँदाखेरि आक्रोश अलिअलि हुन्छ हो। त्यस कारणले गर्दा अब उहाँले के आधारमा चाहिँ मुद्दा दर्ता गर्नुभयो? अब मलाई के लाग्थ्यो भन्दा यो मुद्दा त दर्ता पनि नहुनुपर्ने हो, दरपिट हुनुपर्ने हो। हेर्नुहोस्, यस्ता चाहिँ तपाईँको चाहिँ उजुरीहरूको सन्दर्भमा त, तर किन चाहिँ त्यो पेशी तोकियो, अब के कसो हो होइन? त्यस कारण अब त्यो त अब न्यायालयले चाहिँ न्याय गर्ला, त्यो हामी हेर्दै जाउँला। तर यस्ता चाहिँ तपाईँको चाहिँ कसैलाई भाइरल हुन मन लाग्यो भन्दैमा, सेलिब्रेटी हुन मन लाग्यो भन्दैमा, जनतामा चिनिन मन लाग्यो भन्दैमा होइन, त्यो यो चाहिँ अनेक हरकतहरू गर्न चाहिँ राम्रो हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो उपयुक्त पनि छैन। अब उहाँले चाहिँ मुद्दा हाल्नु भएको छ, हामी हेरौँ अदालती प्रक्रिया के हुन्छ, त्यो बाहेक हाम्रो अर्को चाहिँ विकल्प अहिले छैन।
हजुर। अब उहाँलाई रूपन्देही पुर्याएर रासोपा सभापति रवि लामिछानेलाई बयान पनि कति लामो बयान, हिजो बेलुका साँझसम्म बयान भइराखेको छ भन्ने कुरा त्यो खै बयान लिनुपर्ने होला, यसमा केही छैन। तर उहाँलाई अब रूपन्देहीबाट फेरि कास्की ल्याउने, त्यसपछि अन्य ठाउँमा लैजाने भन्ने कुरा पनि छ क्यारे। अब कार्यकर्ताहरू सडकमा आइरहनु भएको छ, कराइरहनु भएको छ, राज्य मुख दर्शक बनेर बसिरहेको छ। काङ्ग्रेसमा पनि गगन थापा बाहेक कोही बोलेको हामीले सुनेको छैन, एमालेमा त्यस्तै छ। सरकार रवि लामिछानेको प्रकरणमा अनुसन्धानमा भइराखेको छ भनेर खासै चासो दिएको अवस्था छैन, सरकार आफ्नै गतिले अगाडि बढेको छ। यो परिदृश्य हेर्दाखेरिमा प्रतिशोध भयो कि भनेर चर्चा गरेको धेरै विश्लेषकहरूले मसँग भन्नुभएको छ।
अब हेर्नुहोस्,
त तपाईँको बुझाइमा के हो?
अब के छ भन्दा संसदीय समितिमा पनि माननीय रवि लामिछानेलाई 10 घन्टा बयान लिइयो, हेर्नुहोस्, र 47-48 वटा प्रश्न सोधियो, हेर्नुहोस्, 17-18 पेजको चाहिँ प्रतिवेदन तयार गरियो। राति 1 बजेसम्म पनि बयान लिएर उनलाई चाहिँ तपाईँको चाहिँ 10-10 घन्टा लगातार बयान लिने त्यो संसदीय समितिले गर्यो। हेर्नुहोस्, त्यही कुरा अरू नेताको सन्दर्भमा गरेन फेरि संसदीय समितिले पनि। नम्बर 1 यो प्रतिशोध। अर्को प्रतिशोध भनेको के हो भन्दा के माननीयज्यूहरूले अहिले के भनिरहनु भएको छ र अलि अगाडिदेखि नै के भन्नुभएको छ भन्दा रवि लामिछाने राजनीतिमा त आए तर उहाँले अलिकति बढी चाहिँ बोल्नुभयो होइन, पुराना दलका नेताहरूलाई अलि बढी चाहिँ तपाईँको आक्रोश पोख्नुभयो, त्यो कुरा उहाँले चाहिँ पुराना दलका सांसदहरूले बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले दुःख पाउनुभयो भन्ने किसिमको चाहिँ पुराना दलका सांसदहरूले भनिरहनु भएको छ। त्यसो हो भने के नयाँ आएकाहरू चाहिँ पुराना जस्तै तपाईँ हामी मिलौँ, काले काले मिलेर खाउँ भाले भनेर जानुपर्ने हो कि नयाँले के नयाँ गरेर पुरानोलाई चाहिँ भ्रष्टाचारीलाई जेल हाल्न पर्ने हो त? त्यहाँदेखि यहाँ त के देखियो भन्दा पुरानोसँग मिलेर अगाडि बढ्यो भने ऊ जोखिने, उसलाई कुनै पनि चाहिँ तपाईँको मुद्दा नलाग्ने। त्यो त पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्री समयको अभिव्यक्तिले बुझिहाल्यो। प्रचण्डले पनि कुनै संलग्नता छैन भन्नुभयो प्रधानमन्त्री भएको बेलामा, माननीय रवि लामिछानेको कुनै पनि सहकारी प्रकरणमा संलग्नता छैन भन्नुभयो। हेर्नुहोस्, केपी शर्मा ओलीले पनि सँगसँगै सरकारमा हुँदाखेरि रवि लामिछानेको सन्दर्भमा कुनै पनि संलग्नता छैन भनेर बोल्नु भएको छ। यो चाहिँ तपाईँको चाहिँ बहसको विषय नै होइन भन्नुभएको छ उहाँले, अनुसन्धानको विषय नै होइन भन्नुभएको छ, उहाँ कोही संलग्नता छैन भन्नुभएको छ। त्यति मात्र नेपाली काङ्ग्रेसलाई धारे हातै लगाउनु भएको छ त्यहाँनिर उहाँले भनिसके पछाडि त अब यहाँ त प्रतिशोधको गन्ध त ह्वास्सै आयो नि, ह्वास्सै गन्ध आयो प्रतिशोधको एउटा। दोस्रो कुरो भनेको चाहिँ अब जुन हिसाबले चाहिँ तपाईँको चाहिँ उहाँमाथि छानबिनका कुराहरू भइरहेको छ, ठिक छ, छानबिन गर्नुहोस् होइन, रातको 1 बजेसम्म पनि गर्नुहोस् होइन, चाहिँ त 12 घन्टा गर्नुहोस्, तर 6 दिनमा 6 घन्टा नगर्नुहोस् क्या। हेर्नुहोस्, मान्छेलाई चाहिँ सरकारी दाल भात खुवाएर जेलमा राखेर त्यो हुर्मत दिने काम, प्रतिशोध साध्ने काम चाहिँ नगर्नुहोस्। उहाँले तयार हुनुहुन्छ त मलाई बयान लिनुहोस् न चाँडै, उहाँले भनिरहनु भएको छ 10 घन्टा लिनुहोस्, 15 घन्टा लिनुहोस्, हेर्नुहोस् कति लिनुपर्छ बयान लिनुहोस्, तर के नगर्नुहोस् भन्दा प्रतिशोध चाहिँ नगर्नुहोस्, मलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक कोपमा चाहिँ नपार्नुहोस्, त्यो उहाँले भन्नुभएको छ। अब भनिसके पछाडि त अब ठिक छ, अब चाहिँ रूपन्देहीबाट पोखरा ल्याउने होला, अब त्यहाँ चाहिँ भएका चाहिँ बयानहरूको चाहिँ त्यो चाहिँ फेरिस्त हो, फेरिस्त चाहिँ उ गर्ने होला।
13 दिनको म्याद थपिएकै छ,
त्यस पछाडि अब चाहिँ उहाँहरूको षड्यन्त्र कस्तो छ हेर्नुहोस्, फेरि अन्त उजुरी हाल्न लाउने हो कि अथवा अर्को पक्राउ पुर्जीको चाहिँ हो भनिया छ होइन, सहकारी ठगी छ, सम्पत्ति शुद्धिकरण भनिया छ नि, अनेक गरेका छन् नि गर्न त होइन, गर्न बाँकी के छ र?
सम्पत्ति शुद्धिकरण भनिएको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ योले चाहिँ कुनै पनि तात्विक अर्थ राख्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले लिन पाउनुहुन्छ, अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्न पाउनुहुन्छ, अदालतको आदेश हामी स्वीकारै गर्छौँ, अदालतमा कसरी मुद्दा दर्ता हुन्छ र अदालतको फैसला पनि हामी स्वीकार गर्छौँ। तर हिजो मात्रै एउटा कार्यक्रममा माननीय यिनै गगन कुमार थापाले के भने भन्दा प्रधान न्यायाधीश, बालवाला प्रधान न्यायाधीशलाई प्रकाशमान सिंह राउतलाई, अब दाइ हामी पहिला सँगसँगै थियौँ, एउटै सङ्गठनमा थियौँ, हेर्नुहोस् दाइ हामी यसै तपाईँको चाहिँ जय नेपाल भनेर सम्बोधन गर्थ्यौँ, आदरणीय दाइ एउटै पार्टीको हाम्रो, अब उहाँ चाहिँ तपाईँ अहिले कानुनी प्रक्रियाबाट चाहिँ तपाईँको एक हिसाबले चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ भनेर कतै न कतै त्यत्रो कार्यक्रममा, टेलिभिजन कार्यक्रममा कतै न कतै दाइले मलाई फेभर गर्नुहुन्छ र मेरो राजनीति दाइले जोगाइदिनुहुन्छ भन्ने टाइपको उहाँले आशय व्यक्त गरेर हेर्नुहोस् अदालत प्रभावित गर्ने र मेरो राजनीति सिद्ध्याउन आएको रवि लामिछानेलाई सिद्ध्याउन दाइले सहयोग गर्नुहुन्छ भन्ने चाहिँ आशयका साथ उहाँले त्यो कुरा बाहिर ल्याएको जस्तो देखिन्छ। त्यो कुराको विषयमा त प्रधान न्यायाधीश स्वयंले पनि विज्ञप्ति जारी गर्न पर्थ्यो। हेर्नुहोस्, उहाँले चाहिँ मान्यज्यूले यस्तो भनेको कुरामा मेरो असहमति छ भन्न सक्नु पर्थ्यो। हेर्नुहोस्, किन भन्दा न्यायालय भनेको निष्पक्ष हुन्छ, हिजो को कहाँ भन्ने कुराले अर्थ राख्दैन। एकातर्फ जनताले न्यायालय भनेको पार्टीको भर्ती केन्द्र भनिरहेछन्, अर्कोतर्फ एउटा पार्टीको महामन्त्रीले के भनिदिन्छ भन्दा प्रधान न्यायाधीश, बालवाला प्रधान न्यायाधीशलाई एउटै मञ्चमा बसेर चाहिँ त्यो किसिमको चाहिँ तपाईँको ट्याग लगाइदिन्छ अथवा नेपाली काङ्ग्रेसको न्यायाधीश हो भन्ने किसिमको ट्याग लगाइदिन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ समर्थनमा चाहिँ उहाँ प्रधान न्यायाधीश बनेको हो ट्याग गगन थापाबाट लगाइदिए पछाडि अब प्रधान न्यायाधीशले कमसेकम मुख खोल्न पर्ने हो नि, तर अब उहाँले पनि मुख खोलेको देखिएन। हुन त उहाँले अब त्यसलाई चाहिँ अनदेखा गर्दा पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो यस्तो कुराहरू अहिले आइरहेको छ भनिसके पछाडि अनि जनतालाई न्यायालयको भरोसा भयो त अब न्यायालयको झन् भरोसा चाहिँ कम हुँदै गयो। त्यति मात्रै होइन, यिनै दलहरूले पहिला अध्यादेशको विषय होस् अथवा संसद विघटनको विषय होस्, अदालतमा जाँदाखेरि अदालतलाई धारे हात लगाएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ खबरदार भनेको छ यिनीहरूले अदालतलाई। त्यति बेला सत्तापक्षले पनि भनेको छ, त्यति बेला प्रतिपक्षले पनि भनेको छ खबरदार, दायाँ बायाँ गरौँला भनेर अदालतलाई यिनीहरूले चाहिँ खबरदार गरेका छन्। प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूलाई यिनीहरूले हप्काएको छन् त्यति बेला। त्यो गर्न पाउने कि नपाउने? अनि तपाईँहरूले चाहिँ जे गरेर पनि पाउने। हेर्नुहोस्, प्रधान न्यायाधीशलाई हाम्रै पार्टीको भन्न पनि पाउने, अनि न्यायालयलाई खबरदार भन्न पनि पाउने। राष्ट्रपाले चाहिँ हाम्रो पार्टीको सभापतिलाई अन्याय भयो, न्याय पाउन पर्यो भनेर सडकमा आउन पनि हुन्छ र?
हजुर।
उहाँले त कमसेकम खबरदार त भन्नुभएको छैन हो। त्यस कारणले गर्दाखेरि यही कुरा बाध्य। त्यस कारणले गर्दा अब गगन थापा के भएर त्यो उनले बोले होइन, त्यो फ्याट्ट फुत्क्यो कि के हो, तर सत्य कुरा उनले ओकले नि बाहिर।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हो उनको राजनीतिक पृष्ठभूमि र गगन थापा के गर्न चाहन्छन् भन्ने कुरा त उहाँले हिजो बोलेको कुराबाट पुष्टि भयो हो। त्यस कारणले गर्दाखेरि अब यी यावत विषयहरू चाहिँ रहँदा रहँदै पनि फेरि हामीले के भन्नुपर्छ भन्दा चाहिँ तपाईँको चाहिँ राज्यको चौथो अङ्ग चाहिँ तपाईँको चाहिँ पत्रकारिता, हामी चाहिँ जनतालाई नागरिकलाई घचघच्याइरहेका हुन्छौँ। हामीले जनतालाई नागरिकलाई घचघच्याइरहँदा, सचेत बनाइरहँदा, नेताहरूलाई सचेत बनाइरहँदा होइन, न्यायालयप्रतिको चाहिँ यो विश्वसनीयतामा शङ्का गर्नु हुँदैन। हेर्नुहोस्, न्यायालयमा विश्वासै गर्नुपर्छ, शङ्का गर्न हुँदैन।
हजुर।
तर न्यायालयका सबै निर्णय विश्वासयोग्य चाहिँ फेरि छैन, त्यो चाहिँ फेरि सत्य कुरा हो।
हजुर।
सबै निर्णय विश्वासयोग्य छैन। रञ्जन कोइराला प्रकरणै भर्यौँ, हेर्नुहोस्, अब अरू यस्ता चाहिँ तपाईँको चाहिँ दर्जन प्रकरण छन्, विवादास्पद प्रकरणहरू छन्, तर विश्वास गर्ने ठाउँ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण हिसाबले चाहिँ तपाईँको चाहिँ न्यायालयप्रतिको भरोसा चाहिँ हामीले राख्नुपर्छ। त्यो फेरि नागरिकको कर्तव्य पनि हुन्छ।
हजुर। अब यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने तयारी गरेको छ, त्यो निर्णय पनि भएको रहेछ र सँगै यो आन्दोलनको समीक्षा गर्ने पनि उहाँहरूको सल्लाह भइरहेको भन्ने समाचार आयो।
अब यस्तो छ, अब जस्तै भए पनि दलीय चाहिँ तपाईँको चाहिँ व्यवस्थामा सबै दल सरकारमा हुँदैन, केही सत्तापक्ष हुन्छन्, केही प्रतिपक्ष हुन्छन्। प्रतिपक्षले सत्तापक्षले आफूलाई चाहिँ आफ्नो पार्टीलाई अलिक बढी गरेको हो भन्ने परिसके पछाडि ज्ञापन पत्र बुझाउने कुराहरू, ध्यानाकर्षण गर्ने कुराहरू हो हो त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ र त्यो गर्न पनि पर्छ।
हो, रविमाथि सरकारले गरिरहेको क्रियाकलापलाई लिएर ज्ञापन पत्र बुझाउन लागि मनिष झाले बताउनु भएको छ राजसभाले।
अब यिनीहरू भए रेलिङ भाँच्नतिर लाग्थे, टायर बाल्नतिर लाग्थे, नेपाल बन्द गर्थे, चक्काजाम गर्थे, जनतालाई साथी चाहिँ दिन्थे होइन, स्कुल कलेज बन्द गर्नेतिर लाग्थे। हेर्नुहोस्, तर राजसभाले कमसेकम नैतिकता र विधिको कुरा उल्लेख गरेको छ र नयाँले नयाँ गर्छ भन्ने कुरो थालनी गरेको छ। उसले कमसेकम ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराउन लागेको छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले नैतिकता मात्रै पनि हुन्थ्यो भने प्रधानमन्त्रीज्यूमा नैतिकता भन्ने चिज नेपालको प्रधानमन्त्रीहरूले कमसेकम अलिकति मात्रै पनि मनमा राख्थे भने चाहिँ यो विषय जो उनले हिजो बोलेका थिए र आज उनकै पालामा रवि लामिछाने पक्राउ परे, यो विषयमा उनले तुरुन्त राजीनामा दिनु पर्थ्यो। प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिनु पर्थ्यो यो विषयमा। उनले हिजो बोलेको विषय र आज चाहिँ उनले गरेका उनकै पालामा भएको यो चाहिँ तपाईँको धरपकडले। हेर्नुहोस्, एउटा दोस्रो कुरो भनेको यति बायस भयो यो सरकार कि यो गठबन्धन कि यो चाहिँ ठगबन्धनै भयो, यो भ्रष्टबन्धनै भएर निस्क्यो कि यसले बार्गेनिङ बाहेक अरू केही गरेन। बार्गेनिङ कसरी गर्यो भन्दा धनराज गुरुङलाई घरमै सिआइबी पठायो अनुसन्धान गर्न बयानको लागि।
हो, बयानको लागि।
जम्मा 4 घन्टा बयान लियो भनिएको छ, 3-4 घन्टा। हेर्नुहोस् है, गठबन्धनभित्रकै चाहिँ नेता भएको कारणले गर्दा, जबकि उनले त सहकारीबाट लोन लिएको कुरा ल्याब चाहिँ सिग्नेचर के चाहियो त्यति मात्रै होइन, उनले तिर्दी गरेको चाहिँ भौचर समेत बाहिर आयो। हेर्नुहोस्, योभन्दा ठुलो प्रमाण के चाहियो उनलाई हतकडी लाउनको निमित्त? हिरासतमा राखेर केही समय मात्रै, केही घन्टा मात्रै उहाँको बयान लिने बित्तिकै सिधाको सिधा जेल चलान हुने अवस्था छ। हेर्नुहोस्, ठगीको कुरामा, सहकारी ठगी प्रकरणमा हेर्नुहोस्। तर अब उहाँलाई घरमै गएर हिजो चाहिँ माधव नेपालहरू सत्तामा हुँदाखेरि बालुवाटार प्रकरणमा माधव नेपाललाई कोटेश्वरको घरमै आएर हजुर भनिबक्सियोस् होइन, हजुरले के के गर्नुभयो होइन चाहिँ बालुवाटार प्रकरणमा भनेर माथि सोफामा माधव नेपाल बस्ने, तल पिर्कामा बसेर अनुसन्धान ल्याए जस्तो गरे जस्तो बाहिर त्यो हल्ला थियो के। हेर्नुहोस्, त्यो भाष्य थियो बाहिर। अनि बाबुराम भट्टराईलाई होइन त्यसरी नै अनुसन्धान गरे जस्तो। अब धनराज गुरुङलाई त्यो किसिमको अनुसन्धान गरिसके पछाडि अब त झन् यो त 1000% चाहिँ तपाईँको चाहिँ प्रतिशोध भन्ने कुरा प्रमाणित भयो, प्रमाणितै भयो। अब उहाँलाई त के सोध्यो अरे भन्दा अब तपाईँको चाहिँ ज्योति गुरुङसँगको सम्बन्ध, डिभोर्सको कुराहरू, यी यावत कुराहरू सोध्यो अरे। अब सोध्नुपर्ने विषय हो कि होइन? अब हुन त अनुसन्धान गर्ने पक्षले अब सबै कुरा सोध्ला, जिरोबाट सुरु गरेर 100सम्म पुर्याउला, हामी त्यो आशा गरौँ। तर हामीले पत्र पत्रिकाले नै छापेको र सहकारीबाट प्रमाणै आएको कुरामा 3-4वटा बलिया प्रमाणले गर्दाखेरि धनराज गुरुङलाई उन्मुक्ति दिन मिल्थेन।
हजुर।
हेर्नुहोस्, नम्बर 1, उनले 76 सालमा सहकारीबाट ऋण लिएका छन्, 77 सालमा डिभोर्सको कुरा आएको छ। सहकारीको प्रतिवेदनमा उहाँलाई सहकारी डिभोर्स भनेर भनिएको छ र यस्ता 8 जोडी चाहिँ सहकारी डिभोर्स गरेकाहरू छन् भनेर चाहिँ तपाईँको चाहिँ अहिले आइरहेको छ।
हजुर।
8 जोडीको कुरा हेर्नुहोस्, सहकारी डिभोर्स, नक्कली डिभोर्स। हेर्नुहोस्, डिभोर्स भन्ने तर बनाएर सँगसँगै बस्ने, भेटघाट पनि गर्ने, सबै कुरा गर्ने, तर डिभोर्स भन्दैन, कागजमा त डिभोर्स। कानुनी हिसाबले हेर्दाखेरि छुट्टिसक्यो, मान्छे सँगसँगै छ। त्यो किसिमको चाहिँ नक्कली यिनीहरूले यो काम गरे। एउटा दोस्रो कुरा भन्ने हो भने उनले बकाइदा निर्वाचन आयोगमा 2079 सालको चुनाव लड्ने बेलामा निर्वाचन आयोगमा त्यो चाहिँ तपाईँको भर्दाखेरि, फारम भर्दाखेरि श्रीमतीको नाम भनेर ज्योति गुरुङ लेख्नु भएको छ। अब उनको त्यो डिभोर्स सक्कली हो कि नक्कली हो त? यहाँबाट पनि अर्को प्रमाणित भयो। हेर्नुहोस्, अनि 79 सालमा उनले त्यो श्रीमतीको नाम त्यहाँ लेखे ज्योति गुरुङ भनेर। अनि 76 सालमा डिभोर्स गरे मान्छेले अनि 81 सालमा आएर मन्त्री हुँदा पनि, 80-81 मन्त्री हुँदा पनि अनि त्यो श्रीमतीको नामको पैसा तिर्दिने त? डिभोर्स गरेर छुट्टा छुट्टै छुट्टा भिन्दै भइसकेको होइन, भात भान्सै भिन्दै भइसक्यो होइन, डिभोर्स भनेको के होइन? यदि सक्कली हो भने त भात भान्सै भिन्दै हो नि।
हो।
हेर्नुहोस्, बेडदेखि लिएर सबै भिन्दै हो नि। अब हेर्नुहोस्, एकले अर्काको अनुहारै हेर्नुहोस् नसक्ने स्थिति हो नि। अनि कस्तो माया पलाएको हो त्यो, लैला मजनु जस्तो हो कि क्या हो, मुना मदन जस्तो हो कि क्या हो। हेर्नुहोस्, अनि श्रीमतीको पैसा लुइँ लुइँ त्यो तपाईँको चाहिँ अस्ति 80 सालमा आएर तिर्ने भनिसके पछाडि अब योभन्दा बढी यही तिनवटा प्रश्न गरे हुँदैन। यही तिनवटा प्रश्नको उत्तरमा च्याप्प समातेर उतिखेर चाहिँ तपाईँको 3 मिनटभित्र झ्याप्प चाहिँ तपाईँको लगेर अनुसन्धान गर्न सकिँदैन। अनि कागज बनाएर लिखित गरेर चाहिँ सट्ट चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ हिरासतको बाटो लाने होइन। अनि अरू मान्छेलाई यही भएको छैन हो। त्यस कारणले गर्दा अब यहाँबाट पनि झन् जनतामा आशंका पैदा भयो। सत्ता पक्षभित्रको नेतालाई घरमै गएर बयान लिने, त्यही पनि 4 घन्टामा सकिने, 3 घन्टामा सकिने। प्रतिपक्षको चाहिँ नेता जसको प्रमाणै भेटिएन, प्रहरीकै आइजिपीले समेत संसदीय समितिमा आएर भन्नुभयो उहाँको कुनै संलग्नता छैन भनेर भनी, अनि त्यस्तो व्यक्तिलाई चाहिँ पटक पटक म्याद थप्नुको कारण के त भनिसके पछाडि अब यहाँ मान्छे बोल्न नसकेका हो कतिपयलाई, हेर्नुहोस् है, बोल्न गाह्रो भइरहेको छ।
हजुर।
कुन दिन यो विस्फोट हुन्छ, मान्छेमा उकुस मुकुस भएर बसेको छ। विस्फोट भएको दिन राज्यले यो धान्न सक्दैन, धान्न सक्दैन राज्यले। हेर्नुहोस्, के भन्दा अब सबै बोल्न थालिसके, हेर्नुहोस् सबै बोल्न थालिसके।
हजुर।
हो, रवि लामिछानेमाथि प्रतिशोध भयो कि भन्ने खालको अवस्था चाहिँ देखियो भने धेरै विश्लेषकले मसँग नि भन्नुभएको छ।
जस्तो सुकै चाहिँ बोल्न नसक्ने मान्छे पनि ओठ कामेर आइसक्यो। मैले अघि पूर्व एआइजीको तपाईँलाई भने, हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीको छोरा कमल प्रसाद कोइराला त्यो वरिष्ठ राजनीतिज्ञ उहाँ, हेर्नुहोस्, उहाँ त लेखक पनि हो, पत्रकार पनि चाहिँ तपाईँको चाहिँ कलम पनि चलाउनुहुन्छ उहाँले। हेर्नुहोस्, के छैन उहाँले वकालत गर्नुभएको छ 14-15 वर्ष उहाँले वकालत पनि गरेको मान्छे, 1.5 दशक वकालत गरेको मान्छे। हेर्नुहोस्, र नेपालको कानुन राम्ररी न्यायालय सबै कुरा हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी सबै कुरालाई राम्ररी मसिनो गरी बुझेको मान्छे उहाँ। उहाँले समेत चाहिँ कति एङ्गलबाट भन्नुभयो भने त कति चाहिँ उहाँले भनेको एउटा कुरा यति चाहिँ तपाईँको घतलाग्दो कुरा छ कि आम जनताले फेरि बुझ्नुपर्छ, सुन्नुपर्छ यो कुरा कि रासोपा काठमाडौँबाट जुन हिसाबले उदय भयो, जुन हिसाबले उसको पपुलारिटी भोट आयो, हेर्नुहोस्, र उसको उम्मेदवार नभएको ठाउँमा काङ्ग्रेसले जित्यो। काठमाडौँ क्षेत्र नम्बर 1 बाहेक प्रकाश मानको त त्यहाँ राम्रै पकड थियो, उनले अब के गरेर जिते होइन भने त गगन थापाको क्षेत्रमा राजसभाको उम्मेदवार थिएन अथवा फिर्ता लिएको थियो एकजना त्यहाँ त्यस्तै बेमानले, त्यहाँ गगन थापाले जिते।
हो, यो कमल कोइरालाले नि कुरा भन्नुभएको छ।
प्रदीप पौडेलको ठाउँमा पनि त्यही भएको, अरू ठाउँमा त जित्नै सकेन। हेर्नुहोस्, भनिसके पछाडि त अब यहाँ 84को निर्वाचनसम्म त भक्तपुरको एउटा नेमकिपाको चाहिँ क्षेत्र बाहेक अरू सबै क्षेत्र चाहिँ 14वटै क्षेत्र त काठमाडौँ, ललितपुर, भक्तपुरको 14वटा क्षेत्र त रासोपाले कब्जा गर्ने देखियो। हो, त्यसको पनि प्रतिशोध चाहिँ यहाँ आएको हो। यो अर्को एङ्गलबाट चाहिँ उहाँले विश्लेषण गर्नुभयो, सत्य विश्लेषण हो। हेर्नुहोस्, र त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई मनन गर्ने हो भने र यो भइरहेका चाहिँ तपाईँको प्रकरणहरूलाई मनन गर्ने हो भने अनि रवि लामिछानेको अहिले वास्तविक रूप हेर्नुहोस्, हेर्ने हो भने उनी गृहमन्त्री भएर गृह मन्त्रालयमा प्रवेश गरिरहँदाखेरि जुन किसिमको हँसिलो अनुहार थियो नि, प्रहरीले सल्युट गर्दाखेरि, माला लाएर गृह मन्त्रालयमा छिर्दाखेरि जुन हँसिलो अनुहार पत्रकारमाझ उहाँको थियो, अहिले त्यही प्रहरीले समातेर हिरासतमा राख्दाखेरि पनि त्यही किसिमको हँसिलो अनुहार छ, मुहार छ उहाँको।
हजुर
भनिसके पछाडि तपाईँले के बुझ्ने यहाँबाट? हेर्नुहोस्, आम जनताले के बुझ्ने भन्नुहोस् त? उहाँले मैले गल्ती गरेको छैन, मैले बिगारेको छैन, नबिराउनु, नडराउनु, त्यो सिद्धान्त अन्तर्गत उहाँ हिँड्नु भएको छ, यो प्रश्न देखिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब रासोपाले त्यति मात्रै होइन, आम जनतालाई अपिल पनि गर्नुपर्छ, बुझाउनुपर्छ जनतालाई, अझै बुझाइपुगेको छैन। हामीले बरु मजाले केलाई केलाई बुझाइरहेछौँ, तर रासोपाका नेता कार्यकर्ताले अझै पनि जनतालाई यी यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ हिजो विगतका नजिरहरूको कारणले गर्दाखेरि र यो प्रकरणबाट चाहिँ रासोपा अब उदयमान शक्ति हुँदै गएको कारणले गर्दा पुराना दलले हामीमाथि प्रतिशोध गर्यो, हाम्रो सभापतिमाथि प्रतिशोध गर्यो भनेर अपिल सहितको पर्चाबाट पनि बुझाउनु पर्छ।
हजुर
हेर्नुहोस्, र टेलिभिजनबाट पनि बुझाउनु पर्छ, सञ्चार माध्यमको भरपुर उपयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रधानमन्त्रीलाई भेट्ने कुरा, ज्ञापन पत्र बुझाउने कुरा चाहिँ यो राजनीति संस्कार हो। यो संस्कार हिजो पनि थियो, आज पनि छ र यो भोलि पनि हुनपर्छ।
हजुर। अब रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्ने चर्चाकै बिचमा कुलमान घिसिङमाथि पनि यो सरकारले तारो बनेको हो कि, कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरेको हो कि, अगाडि समीकरण बनेदेखि नै उहाँमाथि हटाउने प्रपञ्च भयो भन्ने चर्चा थियो। अहिले आएर लाल आएको प्रतिवेदन भन्दै उहाँलाई फेरि उद्योगिकको लाइन जोड्ने भन्ने निर्णयमा प्रतिवेदन गयो, तर कुलमान घिसिङले चाहिँ बक्यौता नबुझाए 15 दिनभित्र लाइन काटिदिन्छु भनेर अडान पनि लिनुभएको छ उहाँले। यसलाई चाहिँ यो प्रकरणलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, हामीले डे फर्स्टदेखि नै भनेको सरकार जो लोकप्रिय छ, लोकप्रिय मान्छेको चाहिँ हुर्मत लिने काम गरिरहेको छ र उसलाई पदबाट निष्कासन गर्ने हो कि राजनीतिक जीवन समाप्त गर्ने हो, यही कुरा रवि लामिछानेमा भएको छ, यही कुरा बालेन शाहमा पनि भएको छ, यही कुरा हर्क साम्बाङमा भएको छ, यही कुरा कुलमान घिसिङमा भएको छ। हेर्नुहोस्, र अहिले जुन हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनको कुरा छ, यो नितान्त व्यापारीहरूले प्राधिकरणले बुझाएको बिल बमोजिम तिर्नुपर्ने पैसा यिनै पुराना दलका भ्रष्ट नेतालाई पोसेर त्यो छुट पाउने अभिप्रायका साथ चाहिँ यो विभिन्न हत्कण्डाहरू अपनाएको। 3 महिनाको समय दियो, खै तिरेको, 10-12वटाले तिरे नि लाइन काटे पछाडि।
पहिला 3वटाले तिर्यो, पछि 10वटाले तिर्यो, अनि यो जबरजस्त रूपमा यी अरू बाँकी भएका यी चाहिँ 15-16वटाले किन तिर्दैन भन्नुहोस् त, जसको अरबौँ छ। अनि हिजो ठ्याक्क महिना महिनामा बिल आउने बित्तिकै त्यो लाख थियो होला, 2 लाख थियो होला, 5, 10, 20 लाख थियो होला, तिर्न पनि सजिलो थियो। त्यति बेला तिरे भए के हुन्थ्यो, सहज हुन्थेन। अनि 7-8 वर्षसम्म नतिरेर बस्ने, अनि अहिले चाहिँ करोड होइन अरबमा भयो, हामी तिर्न सक्दैनौँ भनेर रोएर हुन्छ। अनि आफ्नै उद्योग धन्दा सञ्चालन गरेको उद्योग धन्दाको चाहिँ तपाईँको चाहिँ चलाए बापत उठेको मिटरको बिल तिर्नलाई प्राधिकरण जाने हो कि प्रधानमन्त्री गर्न जाने हो, ऊर्जा मन्त्री गर्न जाने हो? यो मिल्यो? भोलि आम जनताले हामी पनि तिर्दैनौँ, हामी पनि चाहिँ सिंहदरबार घेर्न जान्छौँ, बालुवाटार घेर्न जान्छौँ भनेर भन्यो भने प्राधिकरणको हालत के हुन्छ? प्लेनमा चढ्नेले प्लेनको भाडा नतिर्ने, बिजुली चाहिँ तपाईँको प्रयोग गर्नेले बिजुलीको पैसा नतिर्ने, डिजल पेट्रोल किन्न जानेले फ्रीमा हाल्न खोज्ने, पैसा तिर्न नखोज्ने भयो भने कर तिर्न पर्ने मान्छेले कर नतिर्ने भयो भने राज्य कसरी चल्छ? अनि तिम्रो मुठीभरका शासकलाई मात्रै, मुठीभरका चाहिँ व्यापारीको लागि मात्रै हो देश। जनता त जहिले पनि लुट्न पर्ने, पशुपति शर्माको चाहिँ गीत जस्तो, कलाकार पशुपति शर्माको गीत जस्तो हो।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, नेपालमै छ छुट भनेर गाउनु भएको
अनि लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
अरू देशमा पाइँदैन।
अनि यो चरितार्थ भएन, उसले त सत्य कुरा गरेर छ नि त्यो कुरा, आज त्यो कुरा प्रमाणित भएन। त्यस कारणले गर्दा म त के भन्छु भन्दा कुलमान घिसिङ दायाँ बायाँ कोही डग्न हुँदैन। आवश्यक पऱ्यो भने तपाईँलाई हटाइहाल्यो भने सडक आन्दोलनको कमान्डर भएर म आफै जान्छु। हिजो पनि गएकै हो, मध्यरातमा पनि गएको
हो, डाक्टर सुरेन्द्र केसीले पनि यही घोषणा गर्नुभएको छ।
हो। त्यस कारणले गर्दा सबै जानुपर्छ। किन भन्दा हामीलाई अँध्यारोमा राखेर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ बत्ती दिएको, हेर्नुहोस् 24 घन्टा बत्ती दिएको र डेडिकेटेड ट्रङ्क लाइन अन्तर्गत पर्ने शुल्क तिर्न तयार छौँ भनेर सही छाप गरेको उहाँहरूले त्यति बेला। अनि आफूले बोलेको कुरामा आफू अडिग हुनपर्छ कि आफूले बोलेको कुरालाई लत्याएर अनि हाम्रो पार्टी चाहिँ सरकारमा आउँछ भोलि, अनि हामी चाहिँ तपाईँको चाहिँ देखाइदिउँला भन्ने हिसाबले, कहाँ तिर्छौँ भन्ने हिसाबले गएर हुन्छ, त्यो मिल्दै मिल्दैन। यो कुलमान घिसिङ ब्याक हट्न हुँदै हुँदैन। र उनले जसरी हुन्छ तपाईँ 15 दिनको म्याद दिनुभएको छ, आज 2 दिन भयो। अब प्रधानमन्त्रीको ठाडै निर्देशन आए पनि तपाईँलाई त्यहाँबाट बर्खास्त गर्छु, जोड्ने कि नजोड्ने भने पनि बरु बर्खास्त गर्नुहोस् भनेर छाती पिटेर जनता गुहारेर हेर्नुहोस् चाहिँ उनले चाहिँ पब्लिकमा आउनुपर्छ। बरु यिनलाई चाहिँ तपाईँको अहिले यो विद्युत बकोदा यो महसुलको चाहिँ तपाईँको कुरा मात्र होइन, भोलि 84मा नयाँ सबै मिलेर यिनलाई सबैलाई चाहिँ धुलो चटाउनुपर्छ। र त्यो हिसाबले चाहिँ तपाईँ कुलमान घिसिङ ऊर्जा चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्राधिकरणको डिजी मात्रै होइन, प्रधानमन्त्री बन्ने हैसियतमा चाहिँ पुग्नुपर्छ त्यति बेला। र त्यो अवसर यिनीहरूकै कारणले उनले प्राप्त गर्दैछन् कि
सरकारले भनेपछि कमजोर आँक्यो भने चाहिँ यो सरकारको लागि पनि महँगो पर्छ।
महँगो पर्छ, महँगो पर्छ। त्यस कारणले गर्दा पब्लिक अझसम्म पब्लिक उठ्न सकेका छैन के। हेर्नुहोस्, पब्लिक उठ्न सकेका छैन। पब्लिक कति बेला त्यो टाइम आउँछ कुरिरहेछ अझै पनि होइन, अति भयो भन्ने समय हुन्छ नि, हद भयो गाँठे भन्ने हिसाबको समय हुन्छ नि, हो त्यो समयसम्म आइसके पछाडि पब्लिक त्यो समुद्रको छाल जस्तो जुरुक्कै उठे पछाडि त्यो अपत्यारिलो ढङ्गले उठ्छ। त्यस पछाडिको परिणति सरकारले यी चाहिँ ठुला दलले मात्रै होइन, त्यो तपाईँको चाहिँ कसैले पनि सोचे जस्तो हुँदैन।
हजुर, अब अन्त्यमा कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणमा आफू प्रत्यक्षदर्शी भएको भन्दै प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँग गोर्खाका नवराज अर्यालले म प्रत्यक्षदर्शी हुँ, निर्मला पन्त हत्या प्रकरणको सबै कुरा मसँग थाहा छ भनेर उनले भनेको विषयलाई लिएर अहिले उनी सिआइबीमा तानिएका छन्।
हेर्नुहोस्,
सिआइबीमा उनी मात्रै होइन, ऋषि धमलालाई पनि सोधपुछको लागि लिइयो, बयान लिइयो। यो प्रकरणलाई यहाँले कुन नजिर, एउटा नजिर बस्यो, यो नजिरको रूपमा कतिपयले यसलाई विश्लेषण गरेका छन्, तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल यसरी दुरुपयोग भयो र सञ्चार माध्यमलाई यसरी दुरुपयोग गरियो कि कुन चिज सत्य कुन चिज असत्य भनेर आम दर्शक श्रोतालाई छुट्याउनु पनि गाह्रो भयो। हेर्नुहोस्, एक दिनमा 10वटाको अन्तर्वार्ता सुन्यो भने 10 थरी कुरा आउँछ। हेर्नुहोस्, एउटाले एक थरी कुरा गर्छ, डे फर्स्टदेखि नै त्यही कुरा गर्छ, अर्को अर्को थरी कुरा गर्छ, ऊ डे फर्स्टदेखि नै त्यही कुरा गरिरहेको हुन्छ र आफ्नो चाहिँ लजिकमा ऊ चाहिँ अडानमा बसिरहेको हुन्छ, आफ्नो तर्कमा ऊ अडान भएर बसिरहेको हुन्छ। अब यो चाहिँ निर्मला पन्त बलात्कारपछि हत्या भयो, यो सत्य कुरा हो, करिब 6 वर्ष भयो। हेर्नुहोस्, त्यति बेला पनि प्रमाण नष्ट गर्न हो कि के गर्नको निमित्त हो, उनको सुरुवाल चाहिँ पाखालिरहेको भिडियो पनि सामाजिक सञ्जालमा आएको थियो। एकजना महिला प्रहरीले उनको सुरुवाल चाहिँ खोलेर पखालिरहेको, किन पखाल्न पर्थ्यो? प्रमाण कुनै पनि यस्ता घटनाको प्रमाण सङ्कलन गर्ने हो कि प्रमाण नष्ट गर्ने हो? त्यहाँ त प्रमाण नष्ट गरे जस्तो देखियो त्यो भिडियो हेर्दाखेरि। र अब अहिले यति बेला 6 वर्ष पछाडि आएर ती नवराज सिलवाल चाहिँ तपाईँ अर्याल होइन, नवराज अर्याल धादिङको जो 16-17 जना मन्त्रीको होइन, 16-17 जना मन्त्रीको चाहिँ गाडी चलाइसकेँ मैले, प्रकाशमान सिंहदेखि लिएर होइन बिना मगरसम्मको चाहिँ गाडी चलाएँ र बिना मगरको गाडी चलाउँदाखेरि मैले त्यस्तो देखेँ, म प्रत्यक्षदर्शी हुँ भन्नुभएको छ।
गोर्खाका हो 16 जना मन्त्रीको।
सिआइबीले उहाँलाई तान्यो, हेर्नुहोस्, सिआइबीले तानिसकेपछि उहाँले पनि बयान दिनु पऱ्यो त्यहाँ। हेर्नुहोस्, बयान दिँदाखेरि मलाई उहाँहरूको समूहले आएर दबाब दियो, दबाब दिइसके पछाडि मैले बाध्य भएर अन्तर्वार्ता लिँदै उहाँले त्यो भन्नुभएको रहेछ र भिडियो पनि हटाउँछु भनेर पनि भन्नुभएको रहेछ भनेर अहिले आइरहेको छ। भनिसके पछाडि पहिलो कुरो राज्यको चौथो अङ्ग जस्तो पत्रकारिताले कस्तो अन्तर्वार्ता लिन हुने, कस्तो लिन नहुने, टेलिभिजन भनेको न्यायालय हो कि अथवा टेलिभिजन भनेको हनुमान ढोकाको केरकार शाखा हो अनि टेलिभिजनमा बोलाएर केरकार गर्ने? भन्नुहोस् को ती तिनजना? ल हेर्नुहोस्, त्यहाँ नाम फ्याट्ट भन्दा के हुन्थ्यो, मान्छेको त हुर्मत हुन्थेन। उनले धन्न मेरो ज्यानको सुरक्षा गर्नु भने म भन्छु तिनजना हो भने, तर नाम त उनले भनेन नि त्यहाँ, तर पत्रकारले त्यहाँ उक्साइरहेको जस्तो देखिन्थ्यो। भन्नुहोस् को को हो तिनजना, भनिदिनुहोस् तपाईँले आज। ल यो पत्रकारिताको नर्म्स हो त? त्यो होइन। त्यही भएर पत्रकारले पनि पत्रकारिताको नर्म्स अनुसार होइन, ठिक छ, पत्रकारले सबैतिरको समाजको व्यतिथि विसङ्गति होइन, धार्मिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै कुरालाई समेट्न पर्छ, त्यो सत्य कुरा हो र समेट्दै पनि आइरहेको पनि देख्छु म। तर कतिपय सन्दर्भमा चाहिँ पत्रकार पनि र पत्रकारिता पनि आफ्नो धर्मबाट त्यो चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ प्रेसको जुन इथिक्स हुन्छ होइन, त्यो इथिक्सबाट चाहिँ बाहिर गएको जस्तो देखिन्छ। त्यही कारण अब यो अन्तर्वार्तामा पनि कतै कतै त्यो झल्किएको हो कि भन्ने देखिन्छ। त्यही कारण तुरन्त सिआइबीले उनले चुनौती पनि दिए, मलाई प्रहरीले पक्राउ गरोस्, अनुसन्धान गरोस् भनेर। तुरन्त सिआइबीले पक्राउ गर्यो, अनुसन्धान गर्यो, 3-4 घन्टा बयान लिँदाखेरि त्यो सबै कुरा चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ छर्लङ्ग भयो कि उनले त्यो चाहिँ त्यत्तिकै चाहिँ तपाईँको आफ्नो भडास पोख्नको निमित्त बोलेको रहेछ भन्ने कुरा अब प्रहरीले त्यो जानकारी गराएको छ र उनलाई हिजो फेरि नियन्त्रणमा लिइयो। अब मैले सुनेअनुसार आज चाहिँ कागज गराएर हाजिरी जमानीमा छोडियो उनलाई भन्ने कुरा पनि आएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनुसन्धान गरेर चाहिँ हिरासतमा राख्ने कि भन्ने पनि कुरा भएको थियो र तर अब उनको स्वास्थ्य अवस्था होइन, अब उनले चाहिँ त्यो विषयमा माफी मागिसकेको, अब पत्रकारले पनि भिडियो हटाउँछु भनिसकेको, त्यो भ्रम चाहिँ चिरिएको कारणले गर्दा र व्यक्तिको नाम पनि नआएको कारणले गर्दाखेरि अब चाहिँ उहाँको स्वास्थ्य अवस्थाको हिसाबले पनि सबै हेर्दाखेरि चाहिँ त्यो चाहिँ उनलाई चाहिँ हाजिर जवानीमा छोड्ने भनिसके पछाडि हाजिर जवानीमा छोडेको भन्ने कुरा मैले भर्खर पढेँ न्युजमा। त्यही गर्दा अब यस्ता किसिमका भ्रामक कुराहरू, यो फेरि पहिलो होइन है, यस्ता भ्रामक कुराहरू पटक पटक आएका छन् सामाजिक सञ्जालमा। हेर्नुहोस्, कतिपय घरभित्रका कुरा पनि छतासुल्ल भएर आउँछन्, सामाजिक सञ्जाल हेरिसाध्यै छैन। हेर्नुहोस्, परिवारको सदस्य बसेर सामाजिक सञ्जाल हेर्नै सकिँदैन। हेर्नुहोस्, त्यस्तो बनाइसक्यो सामाजिक सञ्जालमा, नियन्त्रण गर्ने निकाय छैन र टेलिभिजनको पनि टिम हुन्छ नि। हेर्नुहोस्, त्यो टिमले पनि त कस्तो विषयलाई चाहिँ टेलिभिजनमा ल्याउन मिल्ने हो अथवा मिल्ने होइन त्यो पनि चाहिँ हेर्दैन। हेर्नुहोस्, र अर्को भनेको चाहिँ नेतालाई चोख्याउन पनि टेलिभिजनमा ल्याउँछन् फेरि नियोजित रूपमा, कसैलाई छोराको कसम खान लाउँछन्, कसैलाई पशुपतिनाथको कसम खान लाउँछन्, हेर्नुहोस्, कसैलाई के गरेर लाउँछन्, कसैलाई आत्महत्या गर्छु म भन्छन् टेलिभिजनमा गएर। हेर्नुहोस्, कोही धुरु धुरु रुन्छन्, यी धनराज गुरुङको धुरु धुरु रोए, गुवा गुवा रोए बुढेसकालमा, कस्तो नसुहाएको हेर्नुहोस्, 65-70 वर्ष उमेरमा। भनिसके पछाडि अब यो सबै कुरा चाहिँ पत्रकारिताको नर्म्सभन्दा बाहिरको कुरा हो। अब पत्रकार मैले 3-4वटा कुराहरू देख्छु कि एउटा कुरा यो देशमा जति पनि पत्रकारितामा छन् अधिकांश चाहिँ पत्रकारिताको ब्याकग्राउन्डबाटै छैनन्। हेर्नुहोस्, त्यसले पनि समस्या पारिरहेको छ। वरिष्ठ पत्रकार भन्नेहरूको तपाईँको ब्याकग्राउन्ड हेर्नुभयो भने कोही पनि पत्रकारिताको ब्याकग्राउन्डबाट छैन, कोही इन्जिनियरको ब्याकग्राउन्डबाट, कोही साइन्स पढेका, हेर्नुहोस् यस्तो यस्तो ब्याकग्राउन्डबाट चाहिँ पत्रकारिता भएको देखिन्छ। अब डक्टर बन्न चाहिँ एमबिबिएस पढेर आउनुपर्ने, साइन्सबाट आउनुपर्ने, हेर्नुहोस्। अनि टिचर बन्नको निमित्त एजुकेसनबाट आउनुपर्ने अथवा आर्ट्सबाट आउनुपर्ने, ब्याङ्कको म्यानेजर सिइओ बन्नको निमित्त अथवा ब्याङ्कमा काम गर्ने निमित्त म्यानेजरबाट आउनुपर्ने, अनि पत्रकारिता गर्नको निमित्त चाहिँ अनि उसले पत्रकारिता सामान्य कुरा पनि पढ्नै नपर्ने, त्यो के हो त भनिसके पछाडि हो यसले पनि अलिकति समस्या पारिरहेको छ।
हजुर।
हेर्नुहोस्, पत्रकारिताको नर्म नमुद्दा पनि समस्या पारेको छ। दोस्रो कुरा चाहिँ पत्रकारले त कमसेकम देशको प्रचलित ऐन नियम कानुन पढ्नै पर्छ क्या, त्यो ऐन नियम कानुन पनि कोही पढे जस्तो देखिँदैन। हेर्नुहोस्, त्यसले पनि समस्या पारिरहेको छ। अर्को भनेको चाहिँ यो प्रेस काउन्सिलले जो चाहिँ तपाईँको चाहिँ बेला बेलामा पत्रकारलाई बोलाउँदै, कमसेकम सञ्चार मन्त्रालयले पत्रकारलाई बोलाउँदै ट्रेनिङ दिनुपर्छ क्या। हेर्नुहोस्, त्यो ट्रेनिङ दिएर चाहिँ तपाईँको चाहिँ अपग्रेड गरेको पनि देखिँदैन। हरेक वर्ष रिन्यू गर्ने पनि भन्छ, हेर्नुहोस्, शुल्क पनि उठाउँछ, सबै गर्छ, तर राज्यले गर्नु पनि दायित्वबाट राज्य विमुख हुन्छ। त्यस पछाडि पत्रकारिता आज यो अवस्थामा पुगेको छ। त्यस कारणले गर्दा अब तपाईँहरू जस्तो सोसल मिडिया बरु एक हिसाबले भन्ने हो भने ब्यालेन्समा रहेर अन्तर्वार्तादेखि लिएर सबै कुरा सबै क्षेत्र समेटेर गर्नुहुन्छ, तर मूलधारै भनिएका मिडियाहरू पक्षपाती छन्। त्यो कुरा ठुला ठुला चाहिँ तपाईँको चाहिँ दिग्गज चाहिँ प्राडाहरूले नै भन्नुभएको छ। 30-35 वर्ष भइसक्यो मैले चाहिँ बोल्न थालेको, सोसल मिडियादेखि लिएर चाहिँ मिडियाहरूमा आफ्नो चाहिँ धारणा दिन थालेको, तर फलाना फलानाले मलाई किन बोलाउँदैनन् भन्ने कुरा त आउँछ नि, त्यो किन भयो त? के क्षमता नभएर भयो त? अरू सबैले महिना महिना बोलाउने, तर त्यो दुई चारवटाले चाहिँ ती व्यक्तिको क्षमतै नभएर, प्राडाको क्षमतै नभएर नबोलाएको हो त? के हो त भन्दा यहाँ पनि बायस छ हो। त्यस कारण हरेक क्षेत्र चाहिँ पक्षपातबाट चाहिँ मुक्त छैन, हरेक क्षेत्र पक्षपातपूर्ण छ। त्यस पछाडिको परिणाम भनेको यस्ता किसिमको अन्तर्वार्ताहरू आउँछन् र मान्छे अहिले के देखिन्छ भन्दा रेटिङ बढाउने कुरा, टेलिभिजनमा नै रेटिङ बढाउने कुरा हुन्छ, भाइरल कन्टेन्ट भाइरल बनाउने, ट्रेन्डिङमा लाने, हेर्नुहोस् त्यसको निमित्त चाहिँ अब यस्ता यस्ता पात्रहरूले पनि चाहिँ तपाईँको चाहिँ टेलिभिजन जस्तो चाहिँ एउटा राष्ट्रिय टेलिभिजनमा राज्यको चौथो अङ्गमा चाहिँ प्रवेश पाइरहेका हुन्छन्, त्यस्ता चाहिँ अन्तर्वार्ताको लागि चाहिँ तपाईँको समय पाइरहेका हुन्छन्। हो यी कुराहरूको कारणले गर्दाखेरि चाहिँ अब यो कुराहरू चाहिँ अहिले समाजमा चाहिँ यस्ता होइन भ्रम सिर्जना गर्ने कुराहरू आइरहेको देखिन्छ।
हस् सेढाईज्यू, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।